के गर्ने गर्ने भएर लास्टमा अति भएर अब थाहा छैन नि त। अब मैले लकडाउनको बेला पनि धेरै काम गरेको छु कि राति राति कन्टेनर आएर धेरै राति 1-2 बजीसम्म कन्टेनर झार्नुपर्छ।
अनि
त्यहाँ लग्यो कि हामीलाई त एकैचोटि बिरामी भएको छु म साँच्चै हो। चाहिँ म 6 बजी उठेर खानासाना पकाएर खाएर 9 बजी बोल्नलाई पनि धेरै कुरा सिकेँ मैले होइन त्यहाँबाट।
कन्फिडेन्ट लेभलहरू, आफ्नो पर्सनल ग्रोथ।
कन्फिडेन्ट लेभल पर्सनल। शनिबार पनि अलिकति मेन वहाँनिर मेन्टली स्ट्रेस हुन्थ्यो भने अलिकति सेल्स गर्लको लागि अलिकति हुन्न होला।
हजुरले सर्बिया नै किन चुज गर्नुभयो त? अनि नेपालमा चाहिँ के जब गर्नुहुन्थ्यो कि?
युरोपियन कन्ट्रिज पनि हो, तिमीहरू 6 महिना त्यहाँ बसेर हामीले लिमिटेड पिस तोकेको हुन्थ्यो। अब कसैले त सक्दैन नि त त्यो पिस निकाल्नलाई नि।
हो नि।
भन्छ त्यस्तै हो दिदी, त्यो मन नलागेर हो, म पनि अलिकति काले छु, मलाई पनि त्यस्तै भनेको थियो। बट दिदी बहिनी हुनुहुन्थ्यो भनौँ न, 70-80 जना नै हुन्थ्यो, उहाँहरूलाई ह्यान्डल मेरो भनौँ न प्लान चाहिँ। मम्मीले चाहिँ एकदम मलाई देखेपछि के भन्नुभयो भने, नमस्ते, मेरो नाम किञ्जन राई, मेरो घर नेपाल चाहिँ खोटाङ, मेरो फ्यामिलीहरू चाहिँ स्वयम्भूमा हुनुहुन्छ। म यहाँ सर्बिया आएको चाहिँ लगभग 1 वर्ष भयो भनौँ न।
लगभग एक वर्ष भयो।
हजुर।
अनि घरमा चाहिँ को को हुनुहुन्छ?
मेरो घरमा मम्मी हुनुहुन्छ, 2जना भाइ छ, बाबा नि हुनुहुन्छ तर बाबा सेपरेटेड बस्नुहुन्छ।
ए ए
हजुर। मम्मीले अहिले यतिकै हातबाट गरिने केही सिपहरू गर्नुहुन्छ।
हातबाट गरिने मतलब ह्यान्डमेड चिजहरू बनाउनुहुन्छ, जस्तै कि के
हजुर हजुर। कसरी भन्नु, यस्तो जस्तै समथिङ लाइक डलहरू हुन्छ, हजुर, त्यो बाहिरतिर एक्सपोर्ट हुन्छ नि, कुदेर बनाउने हुन्छ नि, त्यस्तै काम गर्नुहुन्छ।
गुडियाहरू? अँ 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 त्यो काठमा,
काठमा भन्दा नि के भन्छ, रुवा जस्तो हुन्छ नि, के भन्छ त्यसलाई, हजुर उलानको कामहरू, त्यसमा कुदेर सियोले कुदेर त्यो आर्टहरू क्राफ्टहरू बनाउने काम गर्नुहुन्छ।
त्यो बाँसको उलन भनौँ न, उल उल उल। ए अनि भाइहरूले चाहिँ, दुईजना भाइहरूले के?
भाइ, सानो भाइले क्याफेमा काम गर्छ, ठुलो भाइ बाहिर थियो, अब्रोड थियो, दुबई थियो, रिसेन्टली घर फर्केछ, लगभग 1 महिना भयो भनौँ।
ए एक महिना भर्खर भर्खर भएर रहेछ।
हजुर हजुर, 1 महिना भयो लगभग।
ए, अनि नेपालमा चाहिँ के जब गर्नुहुन्थ्यो, के काम गर्नुहुन्थ्यो कि नेपालमा?
गरेको थिएँ। के अरे यस्तो यो इलेक्ट्रिकल सामानहरू बन्ने कम्पनी थियो, त्यसमा हाम्रो धेरैवटा डिपार्टमेन्टहरू छ, जस्तै टिभी, यो वासिङ मेसिनहरू, फ्यानहरू सबै बन्थ्यो। पोइगा भन्ने कम्पनी थियो, त्यसमा म चाहिँ एलइडी बल्बपट्टि, एलइडी बल्बको डिपार्टपट्टि काम गर्थेँ, एज अ के अरे प्रोडक्सन म्यानेजर काम गर्थेँ।
प्रोडक्सन म्यानेजर मतलब जति पनि प्रडक्ट हुन्छ, मतलब प्रड्युस हुन्छ।
हजुर, प्रड्युस हुन्छ सबै हेर्नु पर्थ्यो। त्यसमध्ये चाइनाबाट र मेटेरियल्सहरू आउँथ्यो, त्यसलाई रिसिभ गर्ने, रिसिभ गरेर पार्ट्सहरू के के आयो सबै हेर्ने, हेरेर गोदाममा राख्ने, कति आएको छ सबै डिटेल्स टिप्नु पर्थ्यो।
ए ए
प्लस त्यसमा हामीसँग धेरैजना महिला दिदीबहिनी हुनुहुन्थ्यो भनौँ न, 70-80 जना नै हुन्थ्यो, उहाँहरूलाई ह्यान्डल गर्नु पर्थ्यो। उहाँहरूलाई सामान कति कसरी दिने, कुन कुन what what हुन्छ नि त बत्ती एलइडी बल्ब हजुर थाहा, कुन अनि कुन दिनमा कुन वाटको गराउने, कति पिस गराउने, त्यो सबै हेरेर उहाँहरूलाई दिनु पर्थ्यो।
होइन, 20 वाट 30 वाट हो।
अनि सँगै कति प्रड्युस भयो, कति आउटिङ भयो, कति इन भयो, सबै त्यसमा चेक गर्नु पर्थ्यो भनौँ न, ह्यान्डल गर्नु पर्थ्यो, सबै हेर्नु पर्थ्यो।
ए अनि यो कम्पनीमा तपाईँले काम गरिराख्दाखेरि तपाईँले चाहिँ के नयाँ कुराहरू केही सिक्नुभयो कि यहाँबाट केही तपाईँले?
धेरै कुरा सिकेको छु मैले त्यहाँबाट। फर्स्ट अफ अल त मैले मेहनत गर्न धेरै सिकेँ, मेहनत गर्न सिकेँ।
हो नि।
अनि सिचुएसनहरूलाई कसरी ह्यान्डल गर्ने होइन, जस्तै अब मैले 19 वर्षको थिएँ त्यहाँ त्यो कम्पनीमा जोइन गर्दा, म अहिले 26 वर्ष लाग्यो भनौँ न, लगभग 5-6 वर्ष मैले त्यो कम्पनीलाई दिएँ।
ए ए
त्यो अवधिभित्र मैले धेरै कुरा सिकेको छु, जसमा मेन त भनिहालेँ, के अरे मेहनत गर्न धेरै सिकेँ, ह्यान्डल गर्नलाई सिकेँ, कसरी चाहिँ होइन कुन कुरालाई भनौँ न कसरी भन्छ
त्यही त। कुनै एउटा ग्रुप या सर्कललाई चाहिँ
सर्कललाई कसरी ह्यान्डल गर्ने, मासलाई कसरी ह्यान्डल गर्ने, कति सामान कुन दिनमा कसरी प्रड्युस गर्ने, कुन हिसाबले अर्डर आएको छ, कुन हिसाबले डेलिभरी गर्ने, त्यो पनि त्यो टार्गेट क्लियर कसरी गराउने।
त्यो मासलाई कसरी ह्यान्डल गर्ने, टार्गेट क्लियर कसरी गर्ने, त्यही त।
जस्तै ग्रुप छुट्याइएको हुन्थ्यो 9-9 जनाको, त्यो ग्रुपलाई हामीले लिमिटेड पिस तोकेको हुन्थ्यो। अब कसैले त सक्दैन नि त त्यो पिस निकाल्नलाई नि, त्यो ग्रुपमा गएर कसरी आफूले ह्यान्डल गरेर कसरी पिस निकाल्ने त्यो कुरा नि सिक्यो।
हो नि।
टाइम बोल्नलाई पनि धेरै कुरा सिकेँ मैले होइन त्यहाँबाट।
कन्फिडेन्ट लेभलहरू, आफ्नो personal growth.
confidence level, Personal growth भनौँ न, क्लाइन्टहरूसँग कसरी डिल गर्ने सबै कुरा त्यहाँबाट सिकेको छु, धेरै सिकेको छु। मलाई त्यो कम्पनीले धेरै दिएको छ।
भनेपछि यो इलेक्ट्रिक सम्बन्धीको जस्तै मेरो एउटा तपाईँलाई क्वेसन, जस्तै मानौँ फर इक्जाम्पल एउटा बल्बको लागि होइन, तपाईँले एउटा बल्बको प्रडक्सनदेखि लिएर त्यसको कहाँनिरसम्म तपाईँहरूको हात छ, जस्तै सायद कुनै रिटेलरलाई बेच्नेसम्म हो कि होइन, त्यसको एउटा सानो केही जर्नी बताउन सक्नुहुन्छ बल्बको मात्रै?
जस्तै बल्बमा सानसानो पार्ट्सहरू आएको हुन्छ, त्यसलाई हामीले एसेम्बल गर्ने काम गरिन्छ। चाइनाबाट सानसानो, एकदम सानसानो पार्ट्स आएको हुन्छ, प्लास्टिकदेखि लिएर भित्र राख्ने चिप, सानसानो चिपहरू, यो लिडहरू हुन्छ मेन त, त्यो सबै कसरी एसेम्बल गर्ने, कसरी चेक गर्ने, त्यहाँबाट हामीले डाइरेक्ट रिटेलरलाई दिँदैन, हामीले होलसेलरलाई दिने हो।
प्लास्टिकको कुराहरू सबै आउनेहरू होइन, चिपहरू।
पहिले सुरु त एसेम्बल गरिन्छ, एसेम्बल गरिसकेपछि हामीले चेक गराइन्छ त्यो बल्ब बल्छ कि बल्दैन भनेर। त्यसमा पनि कति त अब हामीले एसेम्बल गर्ने बित्तिकै सबै ओके हुन्छ भन्ने हुँदैन, कति डिफेक्ट पनि आएको हुन्छ सामानहरू। एसेम्बल गराएर, रेडी गराएर, प्याक गराएर अनि बल्ल जब हामीले होलसेलर कहाँ पठाउँछौँ, उहाँहरूको अर्डर आउँछ, अर्डर अनुसारले हामीले त्यो माग डिमान्ड पुरा गरेर पठाउनु काम गर्छौँ।
ए, अनि एउटा out of the box question चाहिँ, जस्तै अब मैले पनि कतिचोटि यो बल्बहरू युज गर्दाखेरि दोकानमा किन्दाखेरि त्यहाँ वारेन्टी समथिङ ग्यारेन्टी भनेको हुन्छ, 1 वर्ष 1.5 वर्ष समथिङ हुन्छ होइन, 6 महिनाको।
हजुर,
अनि त्यो बल्ब साँच्चै नै त्यो वारेन्टी चाहिँ तपाईँहरूले दिने हो कि वा होलसेलरले के हो, यसको चाहिँ के फन्डामेन्टल कुरा चाहिँ?
त्यो जब कम्पनीले तोक्छ, कम्पनीले तोकेपछि बल्ल होलसेलरहरूले तोक्ने हो भनेपछि ओभियसली कम्पनीले नै के कम्पेन्सेसन दिन्छ त्यसको लागि,
ए, भनेपछि त्यो जहाँ तपाईँहरूले गर्नुहुन्थ्यो सायद त्यो तपाईँको कम्पनीले चाहिँ यदि त्यो स्किम लिएको छ भने चाहिँ त्यो तिर्नै पर्यो होइन त?
त्यो तिर्नै पर्छ। ओभियसली हाम्रो सामानमा पनि थियो, वारेन्टी थियो, कम्पनीले नै बिहोर्छ त्यो कुरा।
ए, नेपालमा चाहिँ के कसरी बित्थ्यो हजुरको लाइक डे भनौँ न, कसरी जान्थ्यो?
म अक्सर त अफिसमा नै हुन्थेँ, के अरे प्रायः जस्तो शनिबार पनि अलिकति मेन आफू त्यहाँ अफिसमा, अफिस नै जिम्मा थियो नि त आफ्नो, त्यस कारणले गर्दा सबै प्रायः आफूले हेर्नुपर्ने हुँदाखेरि शनिबार नै अलिक मुस्किलले नै छुट्टी मिल्थ्यो। प्रायः त म अफिसमै हुन्थेँ बिहानैदेखि।
जस्तै अब भनौँ न, अब अफिसबाट तपाईँ बिहान घरमा कति बजे उठ्नुहुन्थ्योदेखि लिएर राति कति बजे सुत्नुहुन्थ्यो सम्मको एउटा रुटिन भन्न मिल्छ भने?
मिल्छ किन नमिल्ने, म प्रायः जस्तो बिहान छिटै उठ्नु पर्थ्यो, 6 बजी उठ्थेँ।
बिहान 6 बजे
हजुर, 6 बजी उठेर अनि त्यहाँपछि अझ त्यो डेली अफिस टाइम हाम्रो 9 बजी थियो, 9 बजीको डेली अफिस 9 बजी हुँदा चाहिँ 6 बजी उठ्नु, तर कहिलेकाहीँ बाहिरबाट सामान आउँदाखेरि चाहिँ नेपालमा हाम्रो रुल थाहा छ कि छैन तपाईँहरूलाई है, भन्सारवाला पनि हो, अनि प्लस 9 to 4सम्म हाम्रो अफिस टाइम लाग्छ।
भन्सारवाला? अँ
9 बजीदेखि 11 बजीसम्म अफिस टाइम लाग्छ, फेरि बेलुका 4 बजीदेखि उता 7 बजीसम्म अफिस टाइम लाग्छ कि।
अँ
सो बाहिरबाट ठुल्ठुलो कन्टेनरहरू आउँदाखेरि हामीले 8 बजीसम्म चाहिँ सामान झारिसक्नु पर्ने हुन्थ्यो।
अँ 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 उम्,
त्यही भएर बिहानै 4 बजी 5 बजी उठेर गएर सामान झारिसक्नु पर्थ्यो।
उम्, उम्,
अदरवाइज सामान नआएको बेला चाहिँ म 6 बजी उठेर खानासाना पकाएर खाएर 9 बजी चाहिँ अफिस पुगिसक्नु पर्थ्यो, अफिस खोल्नु पर्थ्यो। त्यहाँबाट एज अलवेज आफ्नो ड्युटी गर्ने।
उम्,
अनि प्रायः चाहिँ बेलुका चाहिँ ओटी सिस्टम थियो हाम्रोमा, महिला दिदीबहिनीहरूले ओटी गर्नुहुन्थ्यो, जुन हामीले क्वान्टिटी पिस तोक्दै हुन्थ्यो त्योभन्दा बढी गर्नुभयो भने उहाँहरूलाई ओटी हुन्थ्यो।
उम्, उम्,
सो ओभियसली ओटी भनेपछि सबैले नै गर्नुहुन्छ। प्रायः बेलुका 8 बजीसम्म गर्नुहुन्थ्यो उहाँहरूले। अनि 8 बजी अफिस बन्द गरेर अनि घर जाँदा ओर्दा 9 बज्थ्यो।
उम्।
त्यहाँपछि खाना बनाउने खाने 10-11 बजी बल्ल सुत्न बस्थ्यो।
10-11 बज्थे, राति 6 बजे उठेको व्यक्ति त्यहाँसम्म बिचमा कम्पनी यो त्यो
बस्थ्यो। म प्रायः जस्तो त अझ खाना पनि बहिनी हुनुहुन्थ्यो, बहिनीले बनाउन्थ्यो। प्रायः जस्तो मेरो अफिस टाइम त अफिसमै जान्थ्यो, 14-15 घन्टा जान्थ्यो।
अफिसमा हुन्थ्यो।
मैले लकडाउनको बेला पनि धेरै काम गरेको छु कि, राति राति कन्टेनर आएर धेरै राति 1-2 बजीसम्म कन्टेनर झार्नुपर्थ्यो।
अनि
हुन्छ,
लकडाउनमा है। अनि अब त्यस्तो नेपालमा त्यस्तरी मेहनत गरेर आउनु भएको छ, अहिले यहाँ सर्बियामा हुनुहुन्छ, अनि फ्यामिलीलाई कतिको मिस गर्नुहुन्छ?
फ्यामिली मिस भइहाल्छ त्यो ओभियसली।
मिस गर्नुहुन्छ, समय चाहिँ निकाल्नुहुन्छ बोल्नलाई?
निकाल्छु मेरो भनौँ न, अब मैले त अब नेपालमा नै काम गरेको थिएँ, त्यही भएर मलाई खासै यहाँ त्यति गाह्रो लाग्दैन। नेपालको कामहरू मेरो धेरै सजिलो छ। वहाँनिर मेन्टली स्ट्रेस हुन्थ्यो भने यहाँ अलिकति फिजिकल्ली काम गर्नुपर्छ। बट टाइम चाहिँ मेरो अहिले यहाँको ड्युटीको राम्रो छ भनौँ न। 8 बजी यहाँ सर्बियन टाइम 8 बजीदेखि बेलुका अथवा दिउँसोको 3 बजीसम्म हुन्छ।
8 घन्टा, 7 घन्टा, सरी।
7 घन्टा मात्रै छ मेरो। अनि त्यहाँपछि घरमा बोल्नलाई चाहिँ टाइम मिल्छ। यहाँको 3 बजेको भनेपछि लगभग नेपालमा 5-6 त्यस्तै बजिरहन्छ होला सायद।
साँझको हो नि।
अनि बोल्न टाइम भ्याउँछ, मिल्छ। सो बोलिरहन्छु, दिनकै बोलिरहन्छु, बोल्छु।
मान्छे जस दिनकै बोलेर जस बिताउनुहुन्छ घरको शान्ति।
एक दिन पनि फोन गरेन भने मम्मीले फोन गरेर भन्न थाल्नुहुन्छ, कता गयो, के गर्यो, आमाको माया लाग्दैन भन्नुहुन्छ। सो अभियसली गर्छु, दिनदिनै गर्छु।
ए,
मैले गरिनँ भने पनि मम्मीले गर्नुहुन्छ।
हुन्छ, जस त्यसरी नै कनेक्टेड हुनुहुन्छ फ्यामिलीसँग, होइन?
एकदम कनेक्टेड छु। भाइहरूसँग बरु त्यति छैन, बट मम्मीसँग चाहिँ एकदम।
ए, त्यही त। अनि यत्रो देशहरू मध्येमा अनि हजुरले सर्बिया नै किन चुज गर्नुभयो त आउनलाई?
सर्बिया म आफैले चुज गरेको होइन।
अँ,
मेरो मेरो भनौँ न प्लान चाहिँ साइप्रसको लागि थियो,
साइप्रस।
साइप्रसको लागि थियो। सर्बिया त मैले सुनेको पनि थिइनँ। जब यहाँ के अरे बुझ्न जाँदाखेरि सर्बिया छ भन्ने देश छ है भन्ने पनि मलाई थाहा थिएन कि।
ए,
साइबेरिया भन्ने चाहिँ सुनेको थिएँ, सर्बिया सुनेको थिएन।
साइबेरिया मुस्लिम कन्ट्री, त्यही त।
त्यो चाहिँ सुनेको थिएँ, यो सर्बिया चाहिँ सुनेको थिएन। साइप्रसको लागि प्लान थियो, म र मेरो साथीसँगै काम गर्ने हामी दुईजनाको प्लान थियो। गएर बुझ्यौँ पनि यो सेल्स गर्लको लागि जारा भन्ने क्लोदिङ ब्रान्ड थियो नि, त्यसको लागि हामी, हजुर, त्यसको लागि बहिनीहरू हाम्रो पहिले नै अफिसमा काम गर्ने बहिनीहरू गइसकेको थियो त्यहाँ चाहिँ अलमोस्ट 2 इयर्स भयो होला उनीहरू गएको।
जारा ब्रान्डमा है। अँ अँ
अनि उनीहरूसँगै कुरा गरेर चाहिँ अनि हामी उनीहरूले भनेको थियो कि जाराको लागि, अनि उनीहरू गएको थ्रु मेन पावर नै हामीलाई नै नम्बर दिएको थियो भनौँ न, कन्ट्याक्ट नम्बर दिएको थियो, त्यही भएर हामी बुझ्न गएको थियौँ सेल्स गर्लको लागि भनेर भन्नुभएको थियो।
कन्ट्याक्ट दिनुभएको थियो।
अनि गयौँ, बुझ्यौँ, बुझ्दाखेरि अलिकति मेरो दाँत बिग्रिएको छ।
अँ
अनि सेल्स गर्लमा त अब अभियसली कस्टमरहरूसँग कुरा गरिराख्नुपर्छ। अनि उनीहरूले के भन्ने कुरा गर्यो भने चाहिँ तपाईँको दाँत अलिकति बिग्रेको छ, सेल्स गर्लको लागि अलिकति हुन्न होला।
हजुर।
अब त्यो I don't know है, मलाई थाहा भएन किन उहाँहरूले त्यस्तो भन्नुभयो, अथवा त्यस्तो दिनुभयो, अब साँच्चीकै हो या अथवा होइन थाहा भएन है।
तर तपाईँलाई रिजन चाहिँ त्यस्तो दिनुभयो, त्यो नगर्ने कि नहुनेको रिजन चाहिँ? अँ
अनि पहिले नै गएको बहिनीहरूले पनि भन्थ्यो कि मलाई त्यस्तो भन्यो बहिनीहरू भनेर भन्दाखेरि उनीहरूले भन्थ्यो त्यस्तै हो दिदी, त्यो मन नलागेर हो, म पनि अलिकति काले छु, मलाई पनि त्यस्तै भनेको थियो, बट लिएर आउँछ, म यहाँ छु त अहिले भनेर भन्यो। ओके, उहाँहरूले हुँदैन भन्नुभएपछि अब आफूले जबरजस्ती गर्ने कुरा नि भएन होइन।
अँ
अनि त्यहाँपछि उहाँहरूले भन्नुभयो तिम्रो दाँत यस्तो बिग्रेको छ, हुँदैन, सर्बियामा हाउसकिपिङको लागि आएको छ यस्तो यस्तो,
त्यही व्यक्तिले चाहिँ, त्यही एजेन्टले चाहिँ।
सर्बियामा छ यसरी हाउसकिपिङको लागि छ, तिमीहरूको भिजा छिटो पनि लाग्छ, प्लस युरोपियन कन्ट्रिज पनि हो, तिमीहरू 6 महिना त्यहाँ बसेर अरू देशमा जान पाउँछ।
अरू देशमा हो नि,
मोस्टली जहाँसम्म लाग्छ लोभ देखाउने सर्बिया आउने मान्छे मोस्टली चाहिँ यहाँ यो देश भएर अर्को देश जाने भनेर नै आउँछ जस्तो लाग्छ है मलाई चाहिँ है, किनभने सुरुमा मेरो पनि थाहा त्यही थियो नि त।
लोभ भनौँ न त्यसरी। त्यही नै हो नि प्रायः।
अनि त्यस्तरी भन्नु भएर चाहिँ अनि त्यहाँबाट चाहिँ उहाँहरूले भन्नुभएपछि ओके ठिकै छ नि त, हुन्छ भने अब हामी यहाँबाट अरू देशमा जानु पाउँछ भने, राम्रो कन्ट्रीमा जानु पाउँछ भने भन्ने हिसाबले नै हामीले अप्लाई गरेका थियौँ कि।
भनेपछि जस त्यही लास्टमा चाहिँ तपाईँलाई त्यो साइकोलोजिकल्ली चाहिँ त्यो अब यस्तो नहुने कुरा रहेछ, मैले जबरजस्ती गरिरहेको छु भनेपछि अभियसली म झुकेरै बस्नुपर्छ यदि एप्लाई गरेँ भने पनि साइप्रसमा भन्ने उसले चाहिँ बनाउन खोजेको भन्ने मैले चाहिँ त्यसरी लिएँ, होइन?
त्यो ढिलो हुन्छ भन्ने कन्सेप्टले पनि मलाई चाहिँ जति सक्दो चाँडो चाहिएको थियो, त्यहाँबाट आउट हुनु थियो, त्यो नेपालबाट जे होस् बाहिर जानु।
तर चाँडो चाहियो त्यो। अनि रिजन चाहिँ मतलब जस्तो एक्चुअली तपाईँ जस्तै नेपालमा अब यति राम्रो यो पोस्ट जुन तपाईँले पोजिसनमा काम गर्नुभएको होइन, त्यो हत्तै पत्तै मान्छेले चाहिँ त्यो पोस्ट छोडेर आएको पनि हुँदैन, होइन?
हजुर,
त्यो भनेको एकदम ग्रोइङ लेभल पोस्ट हो क्या।
आउँदैन।
भोलिको दिनमा त्यो कम्पनीले राम्रो गरेन भने अरू कम्पनीमा फ्युचर छ नि त।
मलाई त्यही कम्पनीमा नै फ्युचर राम्रो थियो, मलाई अफर पनि आएको थियो, तिमी अझै योभन्दा अरू पनि डिपार्टहरू मतलब योभन्दा अरू बढी रेस्पोन्सिबिलिटिज लिऊ, स्यालेरी तिम्रो राम्रो बनाइदिन्छु भन्ने पनि थियो। बट मेरै पर्सनल इस्युहरू थियो होइन, पर्सनल इस्यु मेरो
Which is पर्सनल इस्युले गर्दाखेरि तपाईँ चाहिँ त्यस्तो राम्रो अपर्च्युनिटीहरू सबैलाई अब छोडेर, होइन, त्यति राम्रो फ्यामिलीलाई छोडेर चाहिँ तपाईँ यति टाढा हुनु पर्यो बाध्यताले है।
छोड्नु बाध्यताले।
भनेपछि कसैको अब पैसाको बाध्यता हुन्छ फ्यामिली अगाडि बढाउने, तर तपाईँको आफ्नो पर्सनल कारणले गर्दाखेरि।
ओभियसली पैसा हामी जस्तो मिडल क्लास फ्यामिलीमा पैसा पनि हुन्छ नहुने त होइन, तर मलाई पैसा भन्दा पनि आफ्नो प्रब्लमहरू थियो धेरै, पास्टमा लिएको कुनै कुरा डिसिजनहरू थियो, त्यो कुराहरूबाट धेरै रिग्रेट छ।
त्यो कुराले गर्दाखेरि
अनि त्यो मेन्टल्ली धेरै नै टर्चर भएपछि चाहिँ म यहाँ बस्न सक्दिनँ, मलाई यो परिवेशबाट भाग्नु छ, म टाढा जान्छु भन्ने हिसाबले नै आएको हो।
हजुरको जस्तै नेपालदेखि सर्बियासम्मको यात्रा के त्यो चाहिँ कस्तो रह्यो?
त्यो त बिर्सिनै सक्दिनँ, एकदम कठिन रह्यो भन्नु। बिरामी भएको छु म, साँच्चै हो,
आएर
बाटोमै बिरामी भएको छु म।
हुन त सुन्छु मैले भमिट गरेको होइन, गाडी लागेको टाइपको प्लेन लागेको।
गाडी लागेको प्लेन लागेको भन्दा पनि यस्तो थियो, अब है विदेश जाने मान्छे भनेपछि होइन डाइरेक्ट प्लेनमा जानुहुन्छ नि त होइन, अभियसली त ट्रान्जिट त हुन्छ। अनि हामीलाई त बसमा लाने भने इन्डियासम्म बसमा, मलाई त्योभन्दा अगाडि सुनेको पनि थिएन है कोही गएको मान्छे बसमा इन्डियासम्म जाने अनि फेरि फ्लाइटमा जाने भन्ने थाहा थिएन।
बसमा?
तर पछि थाहा भयो कि अरू पनि आउनु भएको रहेछ।
ए आइसक्नु भएको थियो भन्ने चाहिँ पछि थाहा पाउनुभयो।
पछि थाहा भयो, सायद हामी जस्तो त होला नि। मलाई चाहिँ अब विदेश जाने भने चाहिँ प्लेनमा जान्छ होइन, मलाई चाहिँ भन्नु अप्ठ्यारो लाग्यो, लाज पनि लाग्यो क्या अरूलाई, मैले त प्रायः भनिनँ पनि। अनि के अरे गाडीमा जाने भनेपछि घरमा पनि अलिकति टेन्सन भयो, तिमीहरूलाई यसरी लाने भनेको छ, कोही पनि जाने भनेको छैन, यसरी बसमा आजसम्म कोही पनि गएको छैन, तिमीहरूलाई लगेर बेचिदियो भने भन्ने हिसाब प्रश्न पनि उठ्यो। ओभियसली प्यारेन्ट्सहरूलाई उठ्छ नै। साथीको अझ मसँगै आउने साथीको आन्टीले त कराउनु पनि भयो, तिमीहरू यसरी जानु लाग्छ, तिमीहरूलाई बेचिदियो भने तिमीहरूलाई साँच्चै जानु लाग्यो नला भन्ने हिसाबको कुरा नि गर्नुभयो कि। अनि फेरि साथीले मलाई दिएर बोल भनेर कन्भिन्स गराएर अनि आएको इन्डियामा।
कन्भिन्स गर्न लगाएर
इन्डियासम्म आइपुग्दा त भनौँ न मलाई अलिकति धुलो
गाडीमा त्यही त, अनि बसमा
धुवाँ चिसोबाट अलिकति एलर्जी छ कि, अनि
त्यसको कस्तो थियो त्यो टिकट सिकटहरू यताउति सबै एजेन्टकै थ्रुबाट थियो?
सबै त्यति चाहिँ सबै एजेन्टकै
एजेन्ट पनि गएको थियो होला नि इन्डियासम्म त?
गएको थिएन, हामी आफै गएको थियौँ। जस कन्ट्याक्ट रहेछ इन्डियामै रहेछ, अरू पनि भन्नु त्यहाँबाट लिन आउँछ तिमीहरूलाई भन्ने भएको थियो, तिमीहरूलाई उहाँ गएर होटेलमा बस्छ भन्ने थियो।
फलानु ठाउँमा गएर पुग, त्यसपछि रिसिभ गर्छ।
बट गर्दै जाँदाखेरि चाहिँ हामी इन्डियामा पुग्यौँ, बसमा धुलो धुवाले मलाई अलिकति उनी छ, अहिले पनि अलिकति चिसो बढी भयो भने मलाई नाक बन्द हुन्छ, मेरो एलर्जीको प्रब्लम छ। बाटो यति धुलो थियो, यति धुलो थियो, म इन्डिया जाँदासम्म बेलुका आज हिँडेको भने भोलि, आज बिहानै हिँड्यो भने भोलि दिउँसोतिर पुगेको थियौँ कि। पुग्दासम्म मलाई ज्वरो आइसकेको थियो, औषधि खानु परेको थियो।
विदेश हिँडेको मान्छे ज्वरो चलिसक्यो।
विदेश हिँडेको मान्छे त्यहाँ ज्वरो आइसक्यो। अनि लगभग पुग्यो, जसो तसो पुग्यो, 12-11 समथिङ 11 बजीतिर पुगेको थियौँ होला न्यु दिल्ली। तिमीहरूलाई मान्छे रिसिभ गर्न आउँछ भनेको थियो, ओके आउँछ भनेर कुर्दा कुर्दा लगभग 1 घन्टापछि बल्ल आएको थियो कि। अनि ओके ल ठिकै छ, आयो, आएर लिएर गयो है। मान्छे पनि अब इन्डियनहरू हुन्छ नि त, अब भन्दा अलिकति नराम्रो सुन्ने होला, जे होस्।
त्यही त।
अनि अलिक डरै लाग्यो भनौँ न, अब मान्छे देखेपछि त्यस्तो अलिक डरै लाग्यो, अब नजे पाइदिए। अनि त्यहाँबाट लगेपछि होटेलमा लान्छ भन्ने हामीलाई एक्सपेक्ट थियो, तर कस्तो रुममा लग्यो, बस्न चाहिँ नेपाली नै बसेको रहेछ त्यो होटेलमा, होटेल होइन रुम रहेछ,
त्यो रुम अपार्टमेन्टमा।
अपार्टमेन्ट नै होइन नि, सानो सानो रुम थियो कि, दुईटा रुम थियो। अनि त्यहाँ लग्यो कि हामीलाई त एकैचोटि भर्याङ पनि सानो थियो, त्यो भर्याङबाट 4-5 जना केटीहरू थियौँ हामी, आउने चाहिँ यता हामी 4 जना 5 जना थियौँ, टोटल हामी 6 जना थियौँ इन्डियाबाट, 6 जना थियौँ इन्डियासम्म चाहिँ, 5 जना चाहिँ सर्बियाको लागि थियो, एकजना चाहिँ भिएफएक्स गर्न लागेको रहेछ कि बुल्गेरियाको लागि।
छजना। ए ए ए ए।
अनि आएको थियो, आउँदाखेरि 5 जनालाई त लग्यो नि त्यहाँ माथि लग्यो, लग्दाखेरि त अब रुमहरू एकैचोटि कस्तो भयो कि रुमहरू सानो सानो थियो, अनि त्यहाँनिर सानो सानो अरू भाइहरू पनि रहेछ, पछि बुझ्दाखेरि त्यही सँगै छोड्न हामीसँगै आउने साथीको छोड्न आएको भाइहरू रहेछ कि, हामीलाई थाहा भएन।
कतै बेचिदियो कि गलत गर्ल्स ट्राफिकिङहरूमा परिदियो कि होइन त्यस्तो।
त्यो दुईजना भाइ थियो, अनि सायद अहिले बुझ्दाखेरि उहाँ पनि एजेन्टै रहेछ। अनि अर्को रुममा एकजना दाइ हुनुहुन्थ्यो, जम्मा जम्मी छोरा मान्छे 3जना अनि छोरी मान्छे 2जना थियो।
ए ए।
अलरेडी एकजना बहिनी चाहिँ अगाडि गएर बसिसकेको रहेछ, अनि अर्को एकजना बहिनी आएको चाहिँ 4-5 दिन भएको रहेछ लगभग, ऊ पनि भिएफएक्सको लागि आएको रहेछ, ऊ पनि बिरामी भएर मस्त सुतिरहेको रहेछ, उसको लागि त्यो खाना खायो खाएको छैन, औषधि लियो ल्याएको छैन, वास्तै नगरेर राखिरहेको रहेछ कि, त्यसरी बसिरहेको रहेछ।
आफ्नै सबै।
अनि त्यो हामी एकैचोटि त्यो देख्दाखेरि, त्यो रुम देख्दाखेरि त कस्तो फिल आउँछ होइन, त्यो लगेर बेच्यो टाइपको फिल लाग्यो कि त्यो,
त्यही त। बेच्यो या मान्छेलाई के गर्दैछ त्यहाँ सुतिरहेछ, त्यही त।
न पानी छ न के छ, त्यस्तो भएपछि त हामी फोन गरेर म त बाजेको नि सिधा कस्तो ठाउँमा लिएको यो भनेर त्यति बेला पनि गन्थन भयो, गन्थन भयो, झगडा पऱ्यो मान्छेसँग भरे। अनि अति हुँदैन चाहिँ अब उनीहरूले पनि हुँदैछ, म्यानेज हुँदैछ भन्दै हामीलाई गरायो। अनि त्यहाँपछि बस्यौँ, त्यतिकै बस्यौँ। औषधि नै खाएर बस्नु पऱ्यो ज्वरो आएर। अनि फेरि भोलि बिहानैको फ्लाइट थियो हाम्रो,
त्यो इन्डियाबाटै थियो है फ्लाइट चाहिँ?
इन्डियाबाटै थियो, New Delhi India international airport थियो नि, त्यहीँबाट थियो। अनि बिहानै 8 बजीको फ्लाइट थियो, बिहानै 5 बजी उठेर फेरि हिँड्यौँ त्यहाँसम्म छोड्न।
अनि त्यहाँको नास्ता पानीहरू यताउति सबै आफ्नै?
नास्ता पानी उनीहरूले नै दिएको थियो, तर एक छाक खाना दिएको थियो भनौँ न बेलुकाको। अब त्यो खाना पनि राम्रो थिएन कि,
टिका बेला दिएको छु ल, गरेको छु भन्ने बनाउनलाई मात्रै।
त्यही भन्ने चाहिँ थियो, खानाको लागि खायौँ। अनि बिहान नै बिहान चाहिँ एकजनाले छोड्न आउनु भएको थियो एयरपोर्टमा। बुझ्दाखेरि त्यो दाइ पनि बाहिरकै लागि जानलाई बसिराख्नु भएको रहेछ, चिनजानकै रहेछ, तर उहाँ चाहिँ एजेन्ट होइन रहेछ।
ए ए ए
उहाँले पुऱ्याउन आउनु भएको थियो एयरपोर्टसम्म।
एयरपोर्टसम्म।
फेरि एयरपोर्टबाट इन्डियाबाट दुबईसम्मको प्लेन चाहिँ ठिकै थियो, हामीलाई त्यहाँनिर खानाहरू दिएको थियो। तर फेरि इन्डियाबाट दुबईसम्म खाना दिएको थियो, त्यहाँनिर 5 घन्टाको वेटिङ थियो हाम्रो।
5 घन्टाको दुबईमा चाहिँ?
5 घन्टा, त्यहाँ 5 घन्टा बस्नु पर्यो भोकले, कस्तो भोक र तिर्खा नि एकदम।
फर्स्ट टाइम होला तपाईँको होइन?
फर्स्ट टाइम मेरो त, मैले त्योभन्दा अगाडि कहिले पनि डोमेस्टिक एयरप्लेनहरू पनि चढेको थिएन कि डाइरेक्ट।
ए,
अनि त्यही भएर अनि अलिकति
अनि प्लस एयरपोर्टहरूको आइडिया पनि भएन, कहाँ खाने के खाने कसरी जाने त्यही त।
एयरपोर्टहरूको आइडिया पनि केही थिएन, त्यो पनि थिएन। जे होस् अलिकति बोल्न सक्ने भएर चाहिँ भयो, सजिलो भयो भनौँ न।
अनि
हामीसँग आउने बहिनी नेपालगञ्जको हो, उता के अरे पश्चिमतिरको, त्यो बहिनी हामी नभएको भए म उसलाई अहिले पनि भन्छु कि ऊ के अरे दुबई आइपुग्दै, सरी सर्बिया आइपुग्दैन थियो कि त्यतिसम्म लाटी बोल्नै नसक्ने भनेको त्यस्तो थियो।
ए,
अनि हामी के अरे वेटिङ थियो 5 घन्टा, त्यहाँ के खाने कसो गर्ने केही आइडिया थिएन न आफूले त्यो पैसाहरू त्यो राम्ररी गरेर बोकेको छ, आज कहाँ साट्ने त्यो पनि थाहा छैन।
केही छैन।
अहिले लक्किली लकी भनौँ कि अब के भनौँ होइन, उनीहरूको त्यो दुर्भाग्य भनौँ के दुईजना त्यही त होला नि।
उनीहरूको दुर्भाग्य हो।
अब इन्डियनहरू 3 जना हामीले भेटेका थियौँ क्या, अब उनीहरू दुबईको एयरपोर्ट त अरूलाई कस्तो लाग्छ त्यो थाहा भएन, मलाई चाहिँ लास्टै त्यो ठुलो लाग्यो कि
एकदम ठुलो छ नि त्यो त। ठुलो अनि प्लस त्यो एकदम त्यो कन्फ्युजिङ छ कि एकदम।
एकदम। अनि त्यहाँनिर चाहिँ सोध्दै सोध्दै हिँड्नु पर्दाखेरि अनि 3जना इन्डियनहरू पनि उनीहरू पनि त्यस्तै अलिकति नजान्ने, इङ्ग्लिस पनि अलिक नजान्ने रहेछ र अनि हाम्रो पछि पछि लागेर आएको थियो कि हाम्रो पछि पछि लागेर आएको थियो। अनि लास्टमा चाहिँ हामीले त्यो एन्ट्री गर्नुभन्दा अगाडि त्यो वेटिङ हुन्छ नि, त्यो भेटेपछि चाहिँ हामी त्यहाँ गएर बसेपछि चाहिँ उनीहरू पनि हामीसँगै आएर बसिरहेको थियो। पछि पछि नै आएर नि त्यहाँ आएपछि चाहिँ गफसफ गर्ने अनि उनीहरूले फ्लर्टिङ गरिरहेको थियो कि पुरा, अनि फ्लर्टिङ गरिरहेको थियो, अनि
कहीँ छोड्दैन छोरा मान्छेले त।
फ्लर्टिङ गरिरहेको थियो, ओके ठिकै छ भनेर बोलिरहेको थियो। त्यहाँ फ्लर्टिङ गरेर अनि उसले गर्दा गर्दाखेरि उसँग चाहिँ अस्ट्रेलियन डलर रहेछ कि, ओके ठिक छ त्यसो भए चाहिँ फ्लर्टिङ गरेर, अब त्यो चाहिँ अलिकति हामीले नगर्नु नै पर्ने थियो कि जस्तो लाग्छ। अनि फ्लर्टिङ गरिरहेको थियो, अनि उनीहरूलाई पैसा छ त्यस्तै छ भन्ने भएपछि ल ठिक छ त्यसो भए त्यो साटौँ साट्न जाऊँ भनेर मैले लिएर गएर अनि दुईजना त्यो इन्डियनलाई लिएर गएर अनि के अरे पैसा साटेर पानी अनि प्लस अनि चक्लेटले अलिकति इनर्जी दिन्छ, चक्लेटहरू लिएर अनि चक्लेट र पानी चाहिँ लिएर खायौँ।
साथै हो, सर्ट पिरियडको लागि राम्रो हो।
अनि उनीहरू त्यहाँबाट त्यतिकै बस्यौँ। अनि त्यहाँपछि फ्लाइटमा पनि उनीहरू हाम्रो अगाडि पछाडि थियो, एयरपोर्टसम्म झर्ने बेलासम्म पनि थियो, पछि कता गयो त्यो थाहा भएन। अनि त्यहाँसम्म त दुबईसम्म त लगभग त्यतिको ठिकै थियो भनौँ न, अलरेडी त्यहाँ भोक लागिसक्यो थियो। जब फेरि दुबईको बाटो यता सर्बियाको लाग्यो,
सर्बियातिर निकोला टेस्लातिर
छैन केही पनि खाना, सिर्फ पानी एउटा दिएछ, पानी सानो त्यो जेलीवाला हुन्छ।
खाना दिएन, त्यो पनि सायद यत्रो जेलीवाला जेली प्याक।
मलाई त त्यहाँबाट फेरि प्लेनमा छिर्ने बित्तिकैदेखि फेरि सुरु भएको थियो ज्वरो आउन।
तपाईँलाई चाहिँ प्लेन लागेको टाइपको भयो कि त्यो ऊ हुन्छ नि शरीरमा।
प्लेन लागेको भन्दा पनि त्यो बेलुकाको ज्वरोले त्यो छोडेको थिएन भनौँ न, औषधि खाइन्जेलसम्म चाहिँ काम गरेको थियो।
ए गरेर अब बिचमा एयरपोर्टमा केही खाइएन त्यस्तो गरी गरी।
अब फेरि खाएन भएन, अब मतलब पनि भएन नि त, अब औषधिले छोडेको पनि थिएन रहेछ सायद, अनि निको भयो भन्ने फिल भयो भनौँ न। अनि त्यहाँपछि प्लेनमा चढेपछि फेरि साह्रो हुँदै गयो कि। त्यो पानी पनि सुरुमा खाइहाल्यौँ, सकिहाल्यौँ।
उम्,
औषधि खानलाई पनि अब पानी नै थिएन। के गर्ने गर्ने भएर लास्टमा अति भएर अब थाहा छैन नि त, अब प्लेनको रुल्सहरू पनि के छ कसो छ थाहा छैन।
रुल्स
अति भएपछि चाहिँ लास्टमा चाहिँ अनि पानी मागेर औषधि खाएर
होइन, दिन्छ, माग्यो भने त दिन्छ।
दिने रहेछ, तर थाहा थिएन।
त्यही त।
अनि अर्को एकजना दिदी र मैले मागेर अनि औषधि खाएर, अनि औषधि खाएपछि चाहिँ अलिक कम भयो। त्यो 7 घन्टा, लगभग 7 घन्टै होला है दुबईबाट यता आउने फ्लाइट, लगभग 7 घन्टाको फ्लाइटमा रातिको टाइम चाहिँ एकचोटि नै सुतेन कि त्यो ज्वरो आएर त्यति साह्रो गाह्रो भयो, त्यति साह्रो गाह्रो भयो।
उम्।
अनि फेरि एयरपोर्टमा झरेपछि
कति बजीतिर झर्नुभयो?
9 बजीतिर ल्यान्डिङ भएको,
राति?
9 बजीतिर ल्यान्डिङ भएको। त्यही माथि आउने बित्तिकै त ल्यान्डिङ हुने बित्तिकै हामीले बाहिर निक्लिने बित्तिकै हामीले हाम्रो एजेन्ट त भेट्यौँ, तर सँगै हामीसँगै
उम्, आएको ग्रुप?
होइन फ्लाइटमा अर्को इन्डियन केटी पनि आउनुपर्ने रहेथ्यो।
ए,
उसलाई कुर्ने हुँदाखेरि लगभग लगभग 10:30 भयो कि।
ऊ चाहिँ कस्तो दुबईसम्म तपाईँहरूसँगै आएर पछि अर्को फ्लाइटमा भएको कि ढिलो?
के भयो कसो भयो त्यो हामीलाई थाहा भएन। जो अर्को पनि आउनु पर्ने थियो रहेछ कामदार
ए, तपाईँहरू एउटै ग्रुपको हुनै पर्ने रहेछ खास गरी।
हुनु पर्ने रहेछ, उसकै मान्छे थियो रहेछ।
अँ, तर छुटेको कारणले गर्दा।
तर के भयो त्यो ऊ छुटेको कारणले गर्दा कुर्नु पर्यो। अनि पछि भेटेन भने के, अनि कति त सुनेको छ एयरपोर्टबाटै मान्छे भाग्छ अरे अर्को ठाउँतिर भन्ने सुनेको थिएँ, सायद ऊ त्यहीँबाट भाग्यो भन्ने हामीलाई चाहिँ लाग्यो। अनि लास्टमा नभएपछि हामी फेरि मतलब हामीलाई होटेल लिएर आयो।
ए, मतलब जस तपाईँहरूको त्यही चारजना ग्रुप चाहिँ
चारजना पाँचजनाको ग्रुप, पाँचजनामा एकजना दिदीलाई त अर्कै उमा कम्पनीमा राख्ने, हामी चारजनालाई चाहिँ लिएर लिएर गयो।
अर्को कम्पनीमा रहेछ, त्यहाँबाट लिएर गयो होइन?
लगभग 11 बजी लिएर आयो कि यहाँनिर।
अनि सर्बियामा ल्यान्ड भइसकेपछि चाहिँ को लिन आउनुभयो हजुरलाई?
सर्बियामा हामीलाई ल्यान्ड भएपछि हामीलाई हाम्रै एजेन्ट लिन आएको थियो, जो मान्छेले यहाँबाट हामीलाई हायर गरेको थियो नि उहाँहरूले नै लिन आउनुभयो।
अँ, जुन पाँचजनाको ग्रुप आउनुभएको थियो, अनि एकजना चाहिँ अर्कै कम्पनीको लागि, अनि चारजना चाहिँ होटेलको लागि, हाउसकिपिङ होइन?
चारजना हामी चाहिँ होटलको लागि थियो, हाउसकिपिङ। अनि हाम्रै एजेन्टले लिन आउनुभएको थियो।
अनि बोसहरू आउनु भएन, म्यानेजरहरू? अनि एजेन्टले चाहिँ
एजेन्टले लिएर आएर हामीलाई सिधै जुन हामी काम गर्ने होटल थियो नि त्यहीँ पुऱ्याइदिनु भयो।
डाइरेक्ट?
डाइरेक्ट त्यहीँ पुऱ्याइदियो। पुऱ्याउन चाहिँ अनि पुऱ्याएपछि लगभग 11 बजेको थियो होला।
रातिको 9 बजे ल्यान्ड भएको मान्छे होटेलसम्म पुग्दाखेरि चाहिँ 11 बजिसकेको थियो।
11 बजिसकेको थियो। जे होस् हामी आउँछ भन्ने चाहिँ इन्फर्म रहेछ, तर हामीलाई त्यहाँनिर रिसेप्सनमा जो काम गर्ने हुन्छ नि रिसेप्सनिस्टहरू, उनीहरूलाई जिम्मा लाएर गयो भनौँ न।
उम्, अँ, ए,
अनि जिम्मा लाएर गयो, लगभग 11 बजे थियो। 11 बजीतिर मेन कुरा त अब पहिले हामीले रुम देखाइदियो। रुम देखाएर गएपछि सामानहरू राख्यौँ हामीले।
उम्।
राखेपछि चाहिँ अनि अपार्टमेन्ट नै गेस्ट बस्ने अपार्टमेन्ट रहेछ, त्यसमा राम्रै हो, राम्रै थियो।
ए, भनेपछि त एकदम राम्रो होला त्यो होइन? अँ,
अपार्टमेन्टमा लगेर राख्यो। बट अब भोक लागेको थियो नि त, अब हामी त बाटोमा पनि केही खाएको थिएनौँ।
हो नि।
अनि खानको लागि सोध्न गयौँ, सिधै रिसेप्सनमै गएर सोध्यौँ।
अँ,
बट एन्सर के थियो भने किचन 11 बजे क्लोज हुन्छ, सो क्लोज भइसक्यो, केही खानेकुराहरू छैन, तिमीहरू के गर्न सक्छौ भने यो नेपाल जस्तो होइन, यो फ्री कन्ट्री हो, तिमीहरू जहाँ पनि जान सक्छौ, नेपाल जस्तो छिटो बन्द नै हुँदैन।
उम्, उम्, उम्,
यहाँबाट बाहिर निक्लेर थोरै लेफ्ट साइड गएर, लेफ्ट के अरे लेफ्ट साइड गएर थोरै अलिकति अगाडि गयो भने चाहिँ त्यहाँनिर तिमीहरूले फुड स्टेसन पाउँछौ।
उम्।
ल
ए, यहाँ चाहिँ खाना पाउँदैनौ अहिलेलाई?
छैन, यहाँ अहिलेलाई छैन, क्लोज भइसक्यो।
अँ, किचन क्लोज भइसक्यो किचन। अँ,
त्यहाँनिर गयो भने तिमीहरूले फुड स्टेसन त्यहाँ हुन्छ, त्यो लगभग 12 बजीसम्म खुल्ला हुन्छ, त्यहाँ गएर तिमीहरूले किन्न सक्छौ केही भनेर भने कि तिमीहरूसँग पैसा छ कि छैन त्यो पनि सोधेन।
अँ। अब के हो कसो हो, भोक लाग्छ कि नै, केही छैन मतलब।
युरो पैसा चल्छ कि चल्दैन त्यो पनि भनेको छैन।
उम्,
हामीले ल्याउन त ल्याएको थियौँ, अब विदेश अर्का ठाउँमा गाह्रो हुन्छ भन्ने त थाहा हुन्छ होइन।
त्यही त।
लिएर त आएको थियौँ केही पैसा, युरो पैसा थियो, तर त्यो पछि बुझ्दाखेरि युरो पैसा पनि जहाँ पायो त्यहाँ नचल्ने रहेछ नि त, यहाँ पनि चल्दैन रहेछ, चल्दैन रहेछ।
हो नि, प्रायः प्रायः चल्दैन।
लक्किली तर त्यो क्याफेमा चाहिँ चल्ने रहेछ भनौँ न।
अँ,
पहिले त हामीले सोधेनौँ पनि कि यो करेन्सी चल्छ कि चल्दैन यहाँ भनेर सोधेनौँ।
अँ,
खाना हेरेर माग्यौँ, अब खानाको नाम पनि थाहा छैन है एक त।
उम्।
त्यहाँनिर मेन्युमा हेरेर हामीलाई यो दे भनेर माग्यौँ। त्यसमा चाहिँ लाइक बर्गर, बर्गर भन्दा पनि त्यो हटडग टाइपको हुन्छ नि, ठुलो ब्रेड हुँदो रहेछ।
बर्गर पास्ता। अँ, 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 अँ,
अनि के अरे चिकनको टुक्रा थियो कि, मासु भरेछ ल हटडग जस्तै भनौँ न, त्यस्तै समथिङ थियो।
मासु भरेको बिचमा ससहरू राम्रो हालेर।
माग्यौँ, 900 रहेछ,
ओ my God, 900 दिनारा।
दिनारा रहेछ।
अँ,
अब 900 भने हामीलाई त्यहाँनिर सर्बियाको छुट्टै पैसा चल्छ है, यहाँ दिनारा पैसा चल्छ, दिनारा हुन्छ भन्ने हामीलाई त्यो माइन्डमा थिएन।
थाहा थिएन त। अँ, एकछिन त 900 युरो भन्ने भयो होला।
900 त्यही भयो।
अँ
अनि हामीलाई त कसैले भनेको थिएन नि त, अब दिनारा पैसा त्यहाँ छुट्टै हुन्छ, युरो हामीलाई त उहाँबाट के कन्सेप्ट थियो, युरो चल्छ, युरो लैजा, युरो पैसा लैजा भनेको थियो नि त।
अँ
अनि 900 भन्यो, एकछिन अब कस्तो लाग्यो। अनि हेरिराख्यौँ क्या, अरू कस्टमरहरू आएको पनि हेऱ्यौँ, अरू कस्टमरहरूले दिँदाखेरि करेन्सी अर्कै थियो कि, अनि त्यो अहिले बुझ्दा जाँदाखेरि दिनारा रहेछ।
उम्, उम्, अँ
अनि त्यति चाहिँ अलिकति हामी बाठो होला, हेरिराख्यौँ हामीले त्यो पैसा दिएको। अनि उसको करेन्सी र हाम्रो करेन्सी छुट्टै छ, अब नोटै फरक भइहाल्यो नि युरो र दिनारा त होइन।
अँ
अनि हामीले छुट्टै भएपछि यो यहीँको पैसा छुट्टै चल्छ रहेछ क्यारे, यो त हाम्रो युरो हो भनेर अनि कन्फर्म भइसकेपछि चाहिँ
उम्,
त्यही पसलको ओनरलाई सोध्यौँ, के अरे यो पैसा चल्छ कि चल्दैन भनेर, हामीले युरो पैसा चल्छ कि चल्दैन भनेर सोध्यौँ। इङ्ग्लिस पनि नआउँदो रहेछ फेरि, उनीहरूले इङ्ग्लिस बुझ्दैन रहेछ।
अँ, हो।
अनि सोध्यौँ जसो तसो नोटै देखाएर सोध्यौँ, उसले अनि 10 युरो they भन्यो कि, 10 युरो they भन्यो।
उम्, उम्,
अनि त्यहाँपछि ढुक्क भयो।
ढुक्क भयो त्यो।
अनि दियौँ, अनि खाना लिएर आयौँ। कस्तो भोक लागेको थियो, कस्तो खान्छु भन्ने थियो होइन।
हो नि,
रुममा लिएर अब त्यो खाने बेलामा त नुन मात्रै थियो, नुन मात्रै थियो। अब त्यो चिसो थियो,
त्यहीमाथि चिसो भइसक्यो होला। फास्टफुड चाँडै चिसो हुन्छ यहाँको।
चिसो फेरि हामी आउने टाइम पनि चिसै थियो नि त, चिसै थियो।
उम्,
अनि चिसोभन्दा पनि धेरै त नुन मात्रै लाग्यो। स्टिल अहिले पनि आएको एक वर्ष भइसक्यो, यहाँ सर्बियन खानाहरू मलाई त मन पर्दैन, त्यो पनि त्यो झन् फर्स्ट टाइम कहाँबाट मन पर्नु। त्यो हामीले तिनजनाले, अर्को बहिनी त भेज थियो, उसले त केही खाएन पनि, उसँग चाउचाउ थियो रहेछ, उसले चाहिँ चाउचाउ खायो।
ए,
हामीले चाहिँ तिनजनाले एक एक टुक्रा मुखमा हाल्यौँ, त्यो खाएनौँ कि वेस्ट फालिदियौँ, सबै फालिदियौँ हामीले त्यत्तिकै।
त्यत्तिकै पेट अड्डाउने मात्रै भयो।
पेट अराउने मात्रै भयो, छोड त्यतिकै छ। अनि सुत्यौँ, सुत्यौँ भन्दा पनि पहिले सुरु रिसेप्सनमा सोध्यौँ, हाम्रो काम गर्ने ठाउँ यही हो भनेर भन्दा, तिमीहरूको काम गर्ने ठाउँ त यही हो, तर अर्को पनि होटल छ यो ओनरको, तिमीहरूलाई यहाँ राख्छ कि अर्को होटलमा लान्छ थाहा भएन भन्ने भयो भन्यो कि उसले रिसेप्सनमा।
उम्,
अनि त्यहाँपछि फेरि के लाग्यो, अब लिएर राखेको त हामीलाई राम्रै ठाउँमा छ, अब यहीँ भए त हुन्थ्यो, फेरि अर्को ठाउँमा लग्यो भने कस्तो ठाउँमा पुग्ने भन्ने भयो फेरि।
उम्, त्यही त।
अनि अर्को ठाउँमा लान्छ भन्ने होला भन्ने हिसाबले हामी 5 बजी उठेको कि बिहान, बिहान 5 बजी उठेको, 5 बजी उठेर रेडी भएर बसेको, आउँदैन मान्छे आउँदैन भने 8 बजी एकैचोटि नै बिहानकै जस चाँडै लान्छ होला भन्ने हिसाबले चाहिँ हामी रेडी भएर बसेको।
उम्, बिहान। साँझ। बिहान, बिहान 8 बजीतिर। उम्, उम्,
तर 8 बजी बल्ल, 8 बजी नै 8:30 बजीतिर बल्ल अहिले बुझ्दाखेरि हाउसकिपिङको म्यानेजर रहेछ हाम्रो हाउसकिपिङको म्यानेजर।
उम्,
त्यो हाउसकिपिङको म्यानेजर र अनि के अरे हामीलाई ल्याउने एजेन्ट आयो कि हाम्रो रुममा आयो। अनि हामीले त त्यो सबै लान्छ होला हामीलाई त्यहाँबाट भनेर सुटकेसहरू पनि झिकेर सामान प्याकेर सबै भद्रगोल यता र त्यता राखिरहेको थियौँ कि छरेर।
उम्, उम्,
अनि आएपछि चाहिँ अनि उनीहरूले के भन्यो भने आयो, आएर पहिले एजेन्टले कुरा गरे हामीसँग, अघिल्लो दिन त केही भनेको थिएन, त्यो दिनमा भन्यो हामीलाई मान्छे अगाडि नै भागिसकेको रहेछ भनौँ न कति अर्को देशमा।
उम्, अँ,
अनि त्यही हिसाबले हामी भाग्छ भनेर उसले के भन्यो, तिमीहरूलाई यहाँनिर के प्रब्लम हुन्छ सबै भन्, तिमीहरूले काम गर्ने यही हो, तर तिमीहरूले यहाँबाट भाग्ने कोसिस नगर्नु, भाग्ने कोसिस गऱ्यो भने सबै थाहा हुन्छ, पुलिसले तिमीहरूलाई समात्छ भनेर त्यसरी नै डर देखायो।
उम्, उम्,
डर देखायो। अनि त्यहाँपछि उसले त्यति कुरा गरेर हाउसकिपिङको म्यानेजर, हाम्रो म्यानेजरले चाहिँ अनि कामको बारेमा भन्यो।
उम्,
अनि काममा पनि के भन्यो भने उसले हामी चारजना रहेछ तिमीहरू केटीहरू, हामीलाई चारजना रुमको लागि, हाउसकिपिङ त अब मेन त बुझ्ने त रुमहरू मिलाउने त्यही बुझ्छ नि त, रुमको लागि यति धेरै मेड हामीलाई चाहिएको छैन,
उम्, उम्,
अनि त्यहाँपछि उसले दुईजना लन्ड्रीमा, एकजना पब्लिक एरिया भन्ने चाहिँ, यो पब्लिक एरिया भन्छ कि होटलमा यो रिसेप्सनहरू यताउति त्यो रेस्टुरेन्टहरू त्यो बुझ्नु पब्लिक एरियामा, अनि बल्ल एकजना चाहिँ रुममा चाहिन्छ भन्ने कुरा गर्यो।
मान्छेहरू हुने ठाउँमा। ए,
त्यहाँपछि फेरि तनाव। अब यसै पनि अब यो हाउसकिपिङको कामहरू त हामी चारजना छौँ, चारजनामा एकजना दिदीले चाहिँ गर्नुभएको रहेछ नेपालमा हाउसकिपिङको काम।
कहाँ परिन्छ त्यही त। ए ए
हामी तिनजनाले त गरेको छैन, 2 वर्षको एक्सपिरियन्स छ भनेर झुट बोलेर आएको छ।
अँ अँ
अब काम कहाँ के अराउने, कसरी अराउने भनेर टेन्सन भयो। अब अनि त्यहाँपछि एकजना साथी र म चाहिँ सँगै नेपालमा पनि काम गरेको भएर चाहिँ ऊ र दुईजना, हामी दुईजना चाहिँ लन्ड्रीमा काम गर्ने, हामी दुईजना अनि एकजना, उनीहरू दुईजनामा एकजनालाई पब्लिकमा राखिदियो, एकजनालाई रुममा राखिदियो भनेर हामीले सल्लाह गऱ्यौँ।
ए अँ उम्,
कहाँबाट हुनु? अनि उनीहरूले नि तिमीहरू दुईजनाले नै, हामी दुईजनाले नै, अब चारजनामा इङ्ग्लिस बोल्नलाई जान्ने थियो कि अलिक, अनि तिमीहरू दुईजनाले नै अलिक कुरै छ, हुँदैन यसरी, दुईजना नै एकै ठाउँमा बस्नु भएन, किनभने रुममा पनि इङ्ग्लिस बोल्ने मान्छे चाहिन्छ भन्ने कुरा गरेर अनि जो जो साथी र म लन्ड्रीमा बस्छु भनेको थियो त्यो साथीलाई चाहिँ रुममा लगिदियो, म र अर्को बहिनीलाई लन्ड्रीमा राखिदियो।
ए उम्,
अनि एकजना दिदी हुन्थ्यो उसलाई चाहिँ पब्लिक एरियामा राखिदियो कि। अनि कामहरू देखाउनु लग्यो, कामहरू देखाउनु लग्यो भन्दा नि अनि सिधै काममै लगायो भनौँ न, बिहान लगेर काममा लगायो, गऱ्यौँ।
त्यही बिहान। उम्,
अब सुरुमा त अब फर्स्ट टाइम नेपाल देखेको होला होटेलकोहरूले नि कस्तो हेर्ने कि पुरा त्यो हुन्छ नि अचम्म पारेर हेर्ने, नजरै फरक त्यस्तै।
उम्, नजर नजरिया फरक हुन्छ मान्छेहरूको।
अनि लाटा जस्तो नि अब सुरुमा त भाषा पनि नबुझ्ने, के के बोल्छ थाहा नहुने दिन।
उम्, के के बोल्छ, के के बोल्छ होइन। अनि काम चाहिँ कस्तो हुँदो रहेछ मतलब तपाईँको? अब तपाईँ त त्यति बेला लन्ड्रीमा गर्नुभएको होइन,
लन्ड्रीमा काम गर्नलाई
कस्तो हुँदो रहेछ काम चाहिँ लन्ड्रीको?
लन्ड्रीको काम सजिलै हुने रहेछ हुन चाहिँ, तर अब त्यो लन्ड्रीमा त कपडाहरू अब छुट्टै छुट्टै हिसाबले पटाउने रहेछ कि, अब कहिले काम गरेको छैन।
उम्, उम्,
त्यसमा यो पिलो केसहरू अनि तन्ना तन्ना अनि यो के अरे सिरकको खोल प्रायः त्यति धुने भनेको त्यहाँनिर ल्याउने भनेको लन्ड्रीमा धेरै त्यो रहेछ।
ब्ल्याङ्केटहरू, तन्नाहरू। उम्,
अनि सिरकको खोल छुट्टै तरिकाले पटाउनु पर्ने, अनि त्यो बेड कभर छुट्टै तरिकाले पटाउनु पर्ने, पिलो केस त परेन पटाउनु।
उम्,
त्यो सुरु सुरुमा त्यो बेड कभर र त्यो ब्ल्याङ्केटको कभर छुट्याउन नआएर
उम्,
यति कन्फ्युज हुन्थ्यो, यति कन्फ्युज हुन्थ्यो, 2-3 दिनसम्म त त्यसमै कन्फ्युज हुन्थ्यो क्या। अनि पछि बिस्तारै बुझ्दै जाँदा जानिँदै जाँदा चाहिँ सजिलो लाग्यो, सजिलो लाग्यो।
त्यो एक्सपिरियन्स हुँदै गएपछि थाहा हुने कुरा हो।
त्यहाँपछि चाहिँ
अनि त्यो के मतलब कपडा चाहिँ आउँछ तपाईँहरूको डिपार्टमेन्टमा, अनि के हुन्छ त्यो कपडा चाहिँ?
त्यो कपडा चाहिँ बुझ्दाखेरि त्यो गेस्टहरूले युज गरेको कपडाहरू हुन्छ नि, अब होटेलमा त एकचोटि गेस्टले एकचोटि युज गरे सबै निकालेर धुनु जानुपर्छ नि।
युज गरेपछि त्यो धुन जान्छ। त्यो तपाईँहरूको डिपार्टमेन्टमा आउँछ युज भएपछि, अनि त्यसपछि?
त्यो डिपार्टमेन्टमा आएपछि चाहिँ मेसिनमा लाउने रहेछ।
उम्,
मेसिनमा लाएर त्यो पनि कपडा अनुसारको टाइमिङ हुँदो रहेछ, कुन कपडालाई कसरी धुने भनेर।
उम्,
त्यो कपडा धोएर धोएपछि फेरि ड्रायरमा हाल्दो रहेछ, ड्राई गरेर चाहिँ अनि बल्ल आइरन लाउनु पर्ने रहेछ, आइरन गरेपछि चाहिँ पटाउने रहेछ क्या।
उम्। भनेपछि तपाईँहरूले चाहिँ रिसिभ गरेर त्यसलाई मसिनमा धुलाएर अनि त्यसलाई चाहिँ ड्राई गरेर अनि आइरन लगाएर पट्टाएर अनि अरूलाई जिम्मा दिने, त्यति काम हो तपाईँहरूको त्यो ब्रान्चको चाहिँ होइन?
त्यति।
अनि हजुरलाई सर्बिया चाहिँ कस्तो लाग्यो त?
सर्बिया ओभरअल हेर्दा राम्रै छ भनौँ न, राम्रै छ, आफूले राम्रो मान्यो भने राम्रै लाग्दो रहेछ।
राम्रो लाग्छ। अनि वेदरहरू यहाँको?
वेदर राम्रै छ भनौँ, तर बट गर्मीमा चाहिँ धेरै गर्मी हुँदैछ, त्यो मलाई प्रब्लम होइन। मेरो फिजिकल हिसाबले हेर्दा चाहिँ मलाई जाडो महिना चाहिँ अलिकति गाह्रो हुन्छ, मेरो अपरेसन भएको छ नि त, सो मलाई चाहिँ अलिकति जाडोमा चाहिँ गाह्रो हुन्छ, बट ठिकै छ वेदर, ठिकै छ।
ठिक छ वेदर चाहिँ, तपाईँलाई एडप्सन छ यो कुरामा होइन? अनि यहाँको अब खानपिन त कुरै नगरौँ, अघि नै मैले सुनिसकेँ हटडगवाला कुराहरू होइन?
खानपिन चाहिँ एक वर्ष हुन लाग्यो, म अझसम्म मन रुच्न सकेन
है, कसै कुनै पनि सर्बियन डिसले तपाईँलाई चाहिँ इम्प्रेस पार्न सकेको छैन भनौँ न, कुनै पनि टेस्ट पाउनु भएको छैन ओके अहिलेसम्मलाई।
अहिलेसम्म चाहिँ।
वा कोही सर्बियन हुनुहुन्छ भने you can try or just by giving taste, के टेस्टको लागि सर्बियन डिस चाहिँ हाम्रो खतरा हुन्छ भन्ने कोही सर्बियनहरू छ भने चाहिँ होइन, you can recommendation भनौँ न।
मलाई चाहिँ मन परेन भन्नुपर्दा।
मन पर्दैन, ओके ल। अनि त्यसपछि सर्बियनहरू चाहिँ कस्तो लाग्यो हजुरलाई, यहाँको मान्छेहरू चाहिँ?
सर्बियनहरू मैले अरू त बाहिरको मान्छेहरूसँग त घुलमिल हुने मैले उ पाएको छैन, चान्स पाएको छैन, मौका पाएको छैन होइन।
मौका पाउनु भएको छैन तपाईँ?
तर हाम्रो मैले काम गर्ने ठाउँको हिसाबले हेर्ने हो भने चाहिँ काम गरिन्जेल चाहिँ ओके राम्रै हुन्छ होइन।
अँ।
बाहिर हेर्नलाई काम आफूले मरेर गऱ्यो भने चाहिँ उनीहरूले ओके सपोर्टिभ हुन्छ, राम्रै हुन्छ।
सपोर्टिभ हुन्छ, हेल्प गर्छ।
अनि बिरामी हुँदा पनि उनीहरूले केयर चाहिँ गर्छ है, यो कुरा चाहिँ मैले गरेको छु, ख्याल राख्छ त्यो चाहिँ।
ख्याल राख्छ।
बट थोरै मिस्टेक भयो भने त्यो सानो कुरालाई ठुलो इस्यु बनाउँछ उनीहरूले
असलियतमा आइहाल्छ।
एकदमै। अनि अर्को दोस्रो कुरा चाहिँ मैले एक्सपिरियन्स गरेको चाहिँ पर्सनल कुराहरूमा धेरै ताकाझाकी गर्ने कि चासो राख्ने।
चासो राख्ने बेसी।
अब उनीहरूलाई के सोध्छ होइन, अब हामी यङ छ होइन, उनीहरूले अनि त्यही हिसाबले पनि हेर्छ किन तिमीहरूको बोयफ्रेन्ड छ कि छैन, छैन भने किन नबनाएको, त्यस छैन छ भने नि किन तिमीहरू छुट्टै भन्ने टाइपको क्वेसन धेरै गर्छ।
अँ। किन नबनाएको, किन अहिलेसम्म छैन, बसिरहेछ। अँ।
र यो कुराले चाहिँ मलाई धेरै इरिटेट गर्छ है। अनि सानसानो कुराले त्यो काममा धेरै टर्चर दिने गर्छ कि। मेरो केसमा त त्यति भएको छैन होइन। हामीसँग बस्ने एकजना बहिनी छ, उसलाई चाहिँ धेरै नै उनीहरू त्यो कामबाट किचकिच किचकिच गर्ने भएर उसले रिजाइन दिनेसम्म ऊ भएको थियो कि नपत्ता थियो कि उसले रिजाइनसम्म मागेको।
किच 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 गरेर। अँ। अँ।
अनि पछि फेरि के अरे काम गर्ने मान्छे नभएर कामदार नपुगेर चाहिँ वापस बोलाएको छ कि। अनि
तर कस्तो इन्भाइरोमेन्ट फेरि राम्रो बनाइदियो कि उसको त्यो हरकतले बहिनीको?
केही हदसम्म राम्रो बनाइदिएछ, त्यस्तै हो, त्यही हो,
तर फेरि सर्बियनहरू त्यस्तै हो क्या, फेरि एकछिन मात्रै हो, एक महिना एक हप्ता हो।
त्यस्तै हो। तर के अरे केही हदसम्म चाहिँ अलिकति सुधार छ, नभए उसको त्यही नै छ, उनीहरूले गर्ने व्यवहार त्यही नै छ।
अनि सर्बियनको त ल ठिकै छ, अनि नेपालीहरू जुन सर्बियामा हुनुहुन्छ उहाँहरूको चाहिँ कस्तो छ तपाईँसँग एक्सपिरियन्स, उहाँहरूको कस्तो पर्सनालिटीहरू चाहिँ कस्तो लाग्यो तपाईँलाई?
नेपालीहरूको पर्सनालिटी मैले चिनेको चाहिँ मैले धेरै सङ्गत गर्दैन है मान्छेहरू, सर्टेन पिपुलहरू हुनुहुन्छ मेरो उमा चाहिँ जो पनि हुनुहुन्छ त्यस्तो अहिलेसम्म चाहिँ मैले नराम्रो ग्रुपिजम अथवा कसैले फ्लर्ट गर्ने त्योवाला चाहिँ भेटेको छुइनँ। त्यो आफ्नो पर्सनालिटी अनुसार नै व्यवहार गर्छ होला। जस्तै कसैले फ्लर्ट गर्छ अथवा के गर्छ भने त्यो आफूले सुरुमै स्टप गर्यो भने त्यो कुराहरू स्टप हुने कुरा हो। सो मलाई चाहिँ आजसम्म चाहिँ मैले चाहिँ फ्लर्टिङ गर्ने यताउति चाहिँ भेटेको छैन। अनि अर्को दोस्रो कुरा चाहिँ के भने हामी अहिले बेलग्रेडदेखि अलिकति टाढा बस्छौँ, टाढा भन्दा नि 1 घन्टा लाग्छ बसमा आउँदाखेरि। बसमा आउँदाखेरि धेरैजना नेपाली दिदीबहिनीहरू भेट्नुहुन्छ, दाजुभाइ त म खासै भेट्दिनँ। दिदीबहिनीहरू हुनुहुन्छ धेरैजना, सायद नयाँ हुनुहुन्छ अथवा पुरानै हुनुहुन्छ त्यो मलाई थाहा छैन, तर उहाँहरू धेरैजना हुनुहुन्छ कि। अनि बसमा बस्नुहुन्छ, हल्ला गर्नुहुन्छ, अनि आऊ गर्ने हल्ला गर्ने,
आऊ गर्ने, डिस्टर्ब गर्ने, अलिकति त्यो एट्र्याक्सनमा बस्न खोज्ने,
त्यही हाँस्ने, अनि फोनमा बोल्दा नि ठुल्ठुलो बोल्ने, अलिकति अब त्यो पब्लिक डिसिप्लिन छैन।
पब्लिक डिसिप्लिन छैन भनौँ न।
अनि यो अलिकति भन्न त हामीलाई अप्ठ्यारै लाग्छ, त्यो उसरी भन्न त नमिल्ने हो, तर उहाँहरूले चाहिँ के गरिदिनु भने अथवा बुझ्नु पऱ्यो भने यहाँ कसैले उहाँहरूलाई चिन्नुहुन्न, बाहिर देश हो, यहाँको मान्छेहरूले हामीलाई चिन्दैन, मतलबै छैन, बाल छैन भनेर चाहिँ नहिँडिदिनु होला होइन, नहिँड्नुहोस् भन्ने लाग्छ।
त्यही त।
किनभने हामी मक्रीलुकमा भन्ने ठाउँ बस्छौँ, उहाँनिर सँगै हामी जाने, हामीसँगै सर्बियन साथीहरू पनि छ कि, अनि उहाँहरूले एकदम नोटिस गर्नुहुन्छ कि, अनि भन्नुहुन्छ सिधै, हेर त तिमीहरूको यो नेपालको मान्छे होइन, तिमीहरू नेपाली पिपल होइन, भन यसरी हल्ला नगर।
हजुर।
हल्ला त भयो भयो, उहाँहरूले केमासम्म हेर्दो रहेछ भने लुगा लगाइमा के, लुगा लगाई हेर त कस्तो लुगा लगाएको, सफा भएर हिँड भन। अनि लुगा माथि चाहिँ एकदम राम्रो लाग्ने, फेरि तल कसरी चप्पल लगाइदिनु त्यो सबै हामीले त नोटिस गर्दैन, हामीलाई त मन लाग्दैन, हामी त होइन नेपाली नै हो भन्ने देख्दा त खुसी नै लाग्छ होइन। तर त्यो चाहिँ अलिकति उनीहरूले नोटिस गर्दो रहेछ, हिँड्दाखेरि राम्रो बनेर हिँड्नु, राम्रो मतलब त्यो लुगाहरू ब्रान्डेड लगाएर हिँड्नु भन्नु खोजेको होइन कि सफा सुग्घर भएर प्रपर ड्रेस गरेर
यो भन्नेको होइन, सफा सुग्घर भएर हिँड्नु, एटलिस्ट यहाँको इन्भाइरोमेन्ट जस्तो देखिएर हिँड्नु होइन।
हिँड्नु पर्यो। अनि प्लस हल्ला चाहिँ नगरिदिनु होला, किनभने त्यो तपाईँ उहाँहरूको मात्रै हल्लाले त्यो उहाँहरूको मात्रै ऊ भएन कि हामी सबै नेपालीकै त्यो व्याख्या गर्छ, हामी कस्तो रहेछौँ भन्ने कुरा चाहिँ त्यो कुराले एकदम प्रष्ट पार्छ कि।
व्याख्या गर्छ त्यो कुराले भन्ने कुरा देखिन्छ।
त्यही भएर हिँड्दाखेरि दायाँ बायाँ हेरेर अलिकति हुन्छ। अनि अब गाडीमा त्यति धेरैजना मान्छे हुनुहुन्छ, साइलेन्ट भएर हिँडिदिनु होला, प्रपर वेमा के अरे हाइजिनिक भएर प्रपर ड्रेस गरेर हिँड्नु होला भन्छु।
त्यही होइन।
ओभरअल हेर्दाखेरि मैले अहिलेसम्म चाहिँ त्यो बाहेक अरू चाहिँ राम्रै मान्छेहरू भेटेको छु। कतिजना दाईहरू हुनुहुन्छ, उहाँहरूले एकदम माया पनि गर्नुहुन्छ, सल्लाहहरू पनि दिनुहुन्छ, यस्तो है बहिनी, उस्तो है, यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ भन्ने। धेरै सिनियर दाईहरू भेटेको छु कि मैले, उहाँहरूले एकदम मान्नु पनि हुन्छ, माया पनि गर्नुहुन्छ। सो मैले चाहिँ अहिलेसम्म त्यस्तो नराम्रो चाहिँ भेटेको छैन। ओभरअल हेर्दाखेरि सबै राम्रो मान्छेहरू नै हुनुहुन्छ भन्ने जस्तो लाग्छ।
त्यही त होइन, हो नि, साँच्चै असर चाहिँ गर्छ कि, किनकि अब हाल हाम्रो माल्टा समथिङमा पनि एकजना दुईजना केटी नेपालीहरूले चाहिँ समथिङ के चोरेको होइन।
गर्छ एकदम। ब्याग त्यही हाउसकिपिङमै काम गर्दाखेरि ब्याग चोरेको भन्ने उसले गर्दाखेरि
अब अहिले युरोपभरि नेपाली चोर भन्ने एउटा के नभने मान्छेको माइन्डसेट चाहिँ बसिसक्छ कि।
त्यो छाप बस्छ कि एक्ज्याक्टली।
हो नि,
त्यही भएर अनि भन्छु, एकजना दुईजनाको हरकतले हामी सबै नेपालीलाई व्याख्या गर्छु।
सबैलाई छुन्छ।
त्यही भएर चाहिँ हल्ला नगरिदिनु होला, राम्ररी प्रपर वेमा हिँडिदिनु होला।
त्यही त, एटलिस्ट
तपाईँहरू राम्रो देखिनु भनेको आफै नै ऊ हुनु हो नि त, आफ्नो परिभाषा आफैले दिनु हो। सो
दिने हो, त्यही त। एटलिस्ट पब्लिक स्पेसमा पुग्दाखेरि चाहिँ एटलिस्ट डिसिप्लिन भइदिनुहोस्। यहाँको मान्छेले पनि त्यस्तो हाउ गर्दैन, गर्छ टिनेजरहरू हुन्छ बसमा त, त्यो तिनीहरू टिनेजर हो क्या।
गर्दैन,
हामी त एउटा देश छोडेर आइसकेपछि जिम्मेवारी व्यक्ति बनिसकेपछि होइन।
देश छोडेर आयो, आफ्नो देश भए आफूले आफ्नो ठाउँमा जे गर्न नि पायो,
पाइयो, त्यही त, अरूको देशमा आएर है, त्यही त।
आफूले त्यस्तो चाहिँ गर्नु भएन।
अनि जस्तै मैले सुनेको देखेको तपाईँको अब टिकटक भिडियोहरूमा पनि हेर्दाखेरि प्रायः एउटा ग्रुपको बारेमा सुनिरहेको हुन्छु होइन, हामीले चाहिँ सुनिरहेको छौँ, देखिरहेको छौँ प्रायः। अझै तपाईँलाई त चिन्नेहरू प्रायः व्यक्तिहरू त्यही ग्रुपबाटै नै चिनेको छन् भन्ने मैले सुनेको थिएँ होइन। अनि के कस्तो छ यो ग्रुप, के खालको ग्रुप हो, मतलब केही बताइदिन सक्नुहुन्छ?
हजुर हजुर, हामीले रिसेन्टली नभनौँ, लगभग भयो 6-7 महिना भयो सायद, हामीले नेपाली प्रवासी सेवा समाज सर्बिया भनेर समिति स्थापना गरेका छौँ।
6-7 महिना। के अरे फेरि विस्तारमा भन्नु त, नेपाली
नेपाली प्रवासी सेवा समाज सर्बिया 2025
2025मा स्थापना भएको। ओके।
हामीले स्थापना गरेका छौँ। सर्टेन व्यक्ति मिलेर गरेका थियौँ। अहिले धेरै नै हाम्रो सदस्यहरू जोडिनु सक्नुभएको छ। बिस्तारै फैलिँदैछ, अपग्रेड हुँदैछ भनौँ न। यो संस्था चाहिँ हामीले कसरी स्थापना गऱ्यौँ भने यतिकै दाईहरू हुनुहुन्छ, सिनियर दाईहरू हुनुहुन्छ, उहाँहरू मभन्दा अगाडि नै आउनुभएको दाईहरू हो।
हजुर।
त्यही दाईहरूले नै कुरा गर्नुभएको रहेछ अगाडि नै, यसरी संस्था हेर्ने भने हरेक देशमा छ नि त है, हाम्रो सर्बिया मात्रै होइन, एभ्री कन्ट्रीमा नै छ यस्तो संस्थाहरू खोल्नु भएको छ।
प्रायः छ।
हामीले पनि त्यही हिसाबले दाईहरूले कुरा गर्नुभएको रहेछ। म पनि जोडिन पर्सनल्ली चिनेको दाईहरू हुनुहुन्थ्यो, त्यहीबाट कुरा संस्था खोल्ने, समिति खोल्ने भन्ने कुरा आएपछि चाहिँ सबैजना मिलेर सहमतिमै कुराहरू मिलेर चाहिँ खोलेको भनौँ न। अनि त्यो संस्थामा मलाई पनि उहाँहरूले विश्वास गरेर भनौँ न, अब त्यो मैले कुनै पनि मैले आफ्नो स्वार्थले मागेको पनि होइन, कुनै हुन्छ नि ललाइ फकाइ अथवा के गरेर नै भनेको र अथवा मागेको पनि होइन। दाईहरू उहाँहरूले नै सबैजनाले उहाँहरूकै डिसिजनमा यसले गर्न सक्छ है भन्ने विश्वासले चाहिँ मलाई त्यो समितिमा मलाई पनि कोषाध्यक्ष कोषको जिम्मा दिनुभएको छ भनौँ न, त्यसको जिम्मा दिनुभएको छ।
ए
सो हेरिरहेको छौँ, गरिरहेको छौँ। रिसेन्टली हामीले दसैँको प्रोग्राम नै गरेको थियौँ।
हो नि, भिडियोहरू पनि आएको थियो दसैँमा चाहिँ, समथिङ के भिला रेस्टुरेन्ट बेला भिस्ता, त्यही त।
हजुर, बेला भिस्ता रेस्टुरेन्ट कालिमेकदाङमा गरेको थियौँ। राम्रो भयो भनौँ न, आउनु भएको थियो नेपाली दाजुभाइ दिदीबहिनीहरू टन्नै आउनुभएको थियो, राम्रै भयो।
अनि यो ग्रुपको मकसद चाहिँ मतलब यस्तै कार्यक्रम मात्रै अर्गनाइज गर्ने हो कि मतलब केही अरू मकसदहरू?
त्यस्तो कार्यक्रम गर्ने मकसद मात्रै होइन, हाम्रो अरू पनि छ, धेरै छ।
हजुर।
त्यसमा तपाईँहरूले भिजिट गरेर पेजहरू पनि छ हाम्रो, टिकटक अफिसियल टिकटक पनि छ, फेसबुकमा पेज पनि छ। तपाईँहरू त्यहाँ गएर तपाईँ मात्रै होइन, सम्पूर्ण सर्बियावासी अडियन्सहरू सबैले गएर हेर्न सक्नुहुन्छ।
सबै दर्शकहरू, अडियन्सहरू।
हाम्रो एजेन्डाहरू छ, सबै त मलाई पनि याद छैन, त्यही पनि मैले जानेको बुझेको चाहिँ भनिदिन्छु होइन।
हजुर,
विदेशमा आउने भनेको सबैजना हामी के अरे सबैजना नेपालीहरू जति पनि विदेशमा आउँछौँ सबै भरिपूर्ण भएर आएको हुँदैन, ब्याकग्राउन्ड हुँदैन, राम्रो हुँदैन।
सबैको ब्याकग्राउन्ड स्ट्रङ हुँदैन।
सो कोही सबै हेल्दी पनि हुनुहुन्न होइन। कोही यहाँ आएपछि दुर्घटनाहरू घट्न सक्छ, नघटोस् होइन, घट्न सक्छ, बिरामी हुन सक्नुहुन्छ, कसैलाई के हुन सक्ला। अब हालचालै तपाईँले सुन्नुभएको छ कि छैन यहाँनिर
एकजना भाइको चाहिँ डेथ भएको थियो भन्ने कुरा।
डेथ सुसाइड गर्नुभएको थियो। त्यो केसमा चाहिँ हामीले कसरी हेर्न सक्छौँ होइन, आर्थिक होस् वा अथवा कुनै पनि हिसाबले इमोसनल त्यही होला भन्ने हिसाबले चाहिँ हामीले यो संस्थाहरू खोलेको हौँ।
इमोसनल्ली सपोर्ट हुन्छ कि आर्थिक, त्यही त।
प्रोग्रामको लागि मात्रै होइन। उहाँ आकाशमा अब पाँच थर हुनुहुन्छ के अरे उहाँको घर, उहाँ दाईको पनि दाइले पनि सुसाइड गर्नुभएको थियो।
हजुर,
अब भन्नु त नमिल्ने थियो होला, मैले भनेँ।
होइन ठिक छ,
उहाँहरूले त्यस्तो भएर उहाँको फ्यामिलीमा के अरे उहाँको मिसेस हुनुहुँदो रहेछ अनि सानो बच्चा रहेछ कि। सो त्यो केसमा पनि उद्धार गर्नलाई पनि कहाँ सजिलो रहेछ र मलाई चाहिँ थाहा थिएन है। के अरे डेड बडी पनि उद्धार गर्नलाई गाह्रो नै हुँदो रहेछ।
एकदमै गाह्रो हुन्छ नि, हो नि।
लगभग एक महिना लाग्यो होला। एक महिना बादमा सबैजना मिलेर हाम्रो संस्थादेखि लिएर अरू अरू उहाँकै एजेन्टहरू को कोले सबैले मिलेर उद्धार गरेर नेपाल पठाइयो लास। अनि उहाँको बेबी अब धेरै त गर्नु सक्दैन, हामी जति पनि छौँ यहाँनिर हामीले बेबी र मिसेसको लागि त नभनौँ, बेबीको लागि चाहिँ हामीले फन्डहरू सङ्कलन गरेको छौँ। सो चाँडै नै त्यो पनि हामीले पठाउनेछौँ। सो यस्तै यस्तै दुःख समस्या आइपर्छ, त्यही भएर त्यसकै लागि हामीले खोलेको हौँ। प्रोग्राम गर्ने मात्रै चाहिँ भन्ने होइन, प्रोग्रामहरू पनि गर्नुपर्छ, त्यो पनि चाडबाड हुन्छ, हामीले चाडबाडमा भेटघाट
प्रोग्राम त अब त्यो चाडबाड हुन्छ नेपालीको लागि, भेटघाट कार्यक्रम, अझै सदस्यहरू बनिन्छ भोलि बिहान होइन, त्यही त हो।
बनिनु भएको छ धेरै। त्यही चाडबाडमा चाहिँ हामीले भेटघाट कार्यक्रम अनि यसै हुन्छ नि रमाइलो नै गर्नुपर्छ, परदेशको ठाउँमा सधैँ दुःख गरेर पनि हुँदैन होइन, त्यही हिसाबले गरेको हो।
जस रियल मकसद कन्सेप्ट अफ the groupism भनेको चाहिँ यसको प्रोजेक्टहरू जसरी तपाईँहरूले गरिराख्नु भएको छ, विभिन्न समस्याहरू आइपर्दाखेरि वा कसैलाई जे पनि कुरामा सपोर्ट चाहिँदाखेरि त्यो ग्रुप चाहिँ त्यो लाइकको होस् भन्ने कुराले खोल्नु भएको एकदमै।
जस हामी नेपालीहरूको लागि हजुर त्यही हामी जति पनि प्रवासीमा छौँ नेपालीहरू उहाँहरूकै लागि हेल्प होस् भन्ने हिसाबले नै खोलेको हौँ।
हजुर,
रमाइलो त छुट्टै छँदैछ।
त्यही त, एकदम राम्रो काम गर्नुभएको छ तपाईँहरूले पनि होइन।
हजुर
जस मकसद चाहिँ सबैको राम्रो हुनुपर्छ होइन, अब ग्रुपिजम त्यही त हो नि,
हजुर राम्रो हुनुपर्छ र सबै राम्रै हुनुहुन्छ भनौँ न, राम्रो हुनुहुन्छ, दाईहरू हुनुहुन्छ एकदम बुझ्ने, केही पऱ्यो भने संस्थाको लागि मात्रै नभइकन उहाँहरू पर्सनली अब आफूलाई केही भयो भने एकदम हेल्पफुल हुनुहुन्छ, सम्झाउनुहुन्छ, धेरै हुनुहुन्छ दाईहरू सपोर्ट गर्नलाई, लगाइदिनुहुन्छ।
पर्सनली पनि हेल्पफुल हुनुहुन्छ। एकदमै राम्रो, त्यही। अनि हिजोको दिनमा नेपालमा तपाईँको लाइफ स्टाइलहरू र अनि अहिले यहाँको लाइफ स्टाइलहरू चाहिँ कस्तो, व्यस्तताहरू कतिको बढेको छ, घटेको छ, वा कस्तो उतार चढावहरू कतिको चेन्जेसहरू छ अहिलेको लाइफमा चाहिँ?
हजुर नेपाल हेरेर यहाँ चाहिँ म अलिक फुर्सदिलो भएको छु होला।
हजुर, हो है। अब ग्रुपमा अब होइन एउटा पोजिसन होल्डर हुनुहुन्छ, अब त्यो ग्रुपको कामहरू पनि भयो प्लस अनि
फुर्सदिलो ग्रुपको कामहरू हुन्छ, सर्टेन टाइम हुन्छ, त्यो हेरेर नेपाल हेरेर चाहिँ म यहाँ फुर्सद नै छु, किनभने नेपालमा यहाँ गर्ने ड्युटी त म डबल त्यहाँ गर्थेँ होइन। अनि सो अहिले यहाँनिर 7 घन्टा मात्रै छ। अनि अहिले चाहिँ हाम्रो अपार्टमेन्ट सारेको भएर अलिकति आउनु जानले टाइम खान्छ। अब ओभरअल हेर्ने हो भने चाहिँ त्यस्तो बिजी छैन लाइफ भनौँ न।
अनि तपाईँको डे चाहिँ कसरी बित्छ, लाइक 12 घन्टाको भनौँ न, उठेदेखि सुतेसम्मको बिहान
उठेदेखिको सुतेसम्म बिहान 5:30 बजे उठ्नुपर्छ।
5:30 बजे, जाडोमा त धेरै गाह्रो हुन्छ हो नि।
साढे गाह्रो हुनेवाला छ, यसै नै हेल्थ प्रब्लम छ आफूलाई।
त्यही त।
बिहान 5:30 बजे उठेर अनि रेडी हुँदा यताउति ब्रस सर्स गर्दा होइन फ्रेस हुँदाखेरि घरबाट चाहिँ 6:15तिर चाहिँ निक्लिनुपर्छ। 6:15तिर निक्लिएपछि ठ्याक्क 7:15 त्यसैमा पुगिन्छ ड्युटी।
1 घन्टा लाग्छ है बसमै हो ट्राभल गर्ने त।
1 घन्टा बस ट्राम, अझ रेड लाइट पऱ्यो भने ट्राफिक लाइट पऱ्यो भने चाहिँ 1 घन्टामा पनि बढी लाग्छ। अनि लगभग ढिलो भनेको 7:30 बजीसम्म पुगिसकिन्छ ड्युटीमा। त्यहाँपछि
पुग्नुपर्ने चाहिँ कति, 8?
8 बजी चाहिँ 7:30 बजीतिर पुगिन्छ।
ए।
7:30 बजी ड्रेस चेन्ज यताउति गर्दा 8 त बजी नै हाल्छ। अनि ब्रिफिङ हुन्छ हल्का।
त्यही म्यानेजरहरू डेली ब्रिफिङहरू गर्ने त्यही त हो नि।
ब्रिफिङ त डेली गर्नुपर्छ, किनभने अब रुमहरू कतिवटा रिजर्भ हुन्छ रुमहरू, कतिवटा चेकआउट हुने छ, त्यो त डेली बेसिसमा भइहाल्छ।
कतिवटा कस्टमर, त्यही त हो।
के काम गर्ने, कसरी गर्ने, त्यो भाग त लगाइहाल्छ, विभाजन गर्छ होइन। सो ब्रिफिङ हुन्छ। ब्रिफिङ भएपछि लगभग 8:30तिरबाट चाहिँ काम स्टार्ट हुन्छ।
8:30 बजीतिर।
8:30 बजीतिर काम सुरु हुन्छ। अनि हामीलाई अलिकति प्लस पोइन्ट चाहिँ के हो भने सर्भेन्ट पिपलहरूले त प्रायः सबैले के अरे स्मोक गर्छ नि त।
हजुर।
सो बिचबिचमा 1 घन्टा 1.5 घन्टामा 5 मिनट्स टु 10 मिनट्स चाहिँ अलिकति ब्रेक पाइन्छ। अनि त्यो ब्रेक पाइन्छ। अनि 11 बजी चाहिँ हाम्रो खाजा खाने टाइम हुन्छ।
ए।
सो खाजा अथवा खाना जे भनौँ न,
अनि खाजा चाहिँ कम्पनीमै बन्छ, त्यही होटेलमै बन्छ?
कम्पनीमै भन्छ, होटलमै भन्छ, होटलले दिने हो। सो
तपाईँहरू कस्तो एउटा मेन्यु नै हुन्छ कि तपाईँहरूको स्टाफको लागि जे खान मन लाग्यो?
जे खानु मन लाग्यो त्यही भन्दा नि अब किचनले हामीलाई के बनाइदिएको छ त्यही खाने हो हामीले।
जस तपाईँहरू भनौँ न, अब आज यतिजनाको सिफ्टमा यतिजना बस्छ भनेपछि, काम गर्छ भनेपछि तपाईँहरूलाई यतिजनाको लागि आज म दाल भात बनाइदिन्छु भनेर किचनले बनाइदिने हो?
किचनले बनाइन्छ, तर दाल भात चाहिँ हुँदैन।
त्यही हुँदैन, त्यो भयो भने चाहिँ सायद त्यही नै खाइन्थ्यो होला त्यसले।
त्यही नै खाइन्थ्यो बरु, डेली त्यही खाइन्थ्यो।
तर एटलिस्ट उनीहरूको हातमा हुन्छ तपाईँहरूलाई के खुवाउने भन्ने कुरा होइन?
सर्भेन्ट। अनि अहिले चाहिँ नेपाली दाईहरू हुनुहुन्छ कि दुईजना आउनु भएको छ। सो त्यो समटाइम्स किचनमा बनाउने कहिलेकाहीँ चाहिँ नेपाली टेस्ट त पुरै नभए पनि फ्राइड राइसहरू चाहिँ कहिलेकाहीँ पाइन्छ। सो प्लस पोइन्ट त्यो छ।
ओके।
अनि सर्बियन खाना मन पर्दैन खान्न भन्दा हुँदैन, त्यहाँ चाहिँ खानुपर्छ अलिकति।
भोकको लागि पनि खानै पऱ्यो काममा, त्यही त।
अनि अलिकति चाहिँ खानुपर्छ।
11 बजीतिर खाना खानु हुन्छ।
अनि त्यहाँनिर अनि 11 बजीदेखि 11:30 बजीसम्म चाहिँ खाना खाने ब्रेक हुन्छ।
Break time, okay.
त्यति खाने अनि फेरि ब्याक टु Work, काम गर्ने।
Work.
लगभग हाम्रो ड्युटी चाहिँ 3 बजीसम्म हो, तर 1:30 2 बजीसम्म चाहिँ हामी सबै काम गरिसक्छौँ कि
फास्ट फास्ट, अब एक्सपिरियन्स पनि भयो नि त होइन?
काम गरी
सुरुको दिनमा त 4 पनि बज्थ्यो होला गर्दा गर्दा।
बस्थ्यो भन्दा नि अब हामीलाई एक्लै त दिँदै दिँदैन, कहिले पनि दिँदैन, हामी नेपालीलाई मात्रै दिँदैन, सर्बियन साथीलाई नै साथमा लगाएको हुन्छ। सो उनीहरूले तानेर भयो नि सुरु सुरु दिन,
घिसारेर भए पनि पुऱ्याउँछ त्यति बेलासम्म।
उनीहरूले घिसारेर भयो भने 1:30 2 बजीसम्म चाहिँ सकि नै सक्छौँ कि, जति नै धेरै भयो भने सक्छौँ। सो 1 घन्टा चाहिँ फोन चलाएर अथवा उनीहरू त धेरै ड्रिङ्क गर्ने स्मोक गर्ने हुन्छ नि त। समटाइम्स उनीहरू ड्रिङ्क गर्छ, स्मोक गरेर छ कुरा गर्छ, हामी चाहिँ फोन चलाएरै बस्छौँ।
जस त्यो आवर पुऱ्याउने, ड्युटी our त्यसपछि।
ड्युटी our पुऱ्याउने। अनि शनिबार र आइतबार चाहिँ म्यानेजर हुँदैन। सो त्यति बेला चाहिँ 2:30 बजी नै निक्लेर हिँड्छन् उनीहरू पनि। अलिकति चाहिँ त्यो चाहिँ हुँदैन रहेछ जहाँ पनि होइन। अब आफूभन्दा ठुलो मान्छे नभयो भने दायाँ बायाँ हुन्छ नि।
हो नि, त्यस्तै हो।
त्यो 2 दिन चाहिँ उनीहरू म्यानेजर हुँदैन। सो 2:30 बजी नै निक्लिन्छ प्रायः जस्तो चाहिँ। अनि 3 बजी चाहिँ नभए अलमोस्ट 3 बजी, अरू दिनमा चाहिँ 3 बजी चाहिँ निक्लिने।
होटेलको नाम चाहिँ के हो यो रेस्टुरेन्ट होटेलको?
हाम्रो होटल बेलकोट सिटी होटल हो।
कहाँनिर छ यो लोकेसन?
यो वाटर फ्रन्ट थाहा छ नि, वाटर फ्रन्ट नजिकै छ।
हजुर।
त्यो वाटर फ्रन्टको अलिकति यता ठुलो स्ट्याचु छ, I don't know, त्यो
ए, मतलब यसको ब्रान्च पनि छ होला, त्यही भएर जस वाटर फ्रन्टको अगाडितिरको बेलग्रेड सिटी भन्ने होटेल छैन, एउटै सिङ्गल हो त्यो?
ब्रान्च छैन, जस्ट सिङ्गल 4 स्टार होटल हो।
4 star hotel, okay.
अनि 3 बजी चाहिँ निक्लिन्छौँ।
यहाँको लोकल हुन्छ कस्टमर कि गेस्टहरू कि प्राय?
होइन, लोकल लोकल नै हुनुहुन्छ, नहुँदैन। हाम्रो चाहिँ होटलले के भन्नु त्यो ट्राभलिङ पनि चलाउँछ, ट्राभलिङ त्यही भएर ट्राभलको लागि, घुम्नको लागि भनौँ न,
ए, गर्दाखेरि अनि एकैचोटि एकमुष्टै अब टुरिस्टहरूलाई आएर गेस्टहरू।
एक धेरै नै हुनुहुन्छ। सो नेपाली गेस्ट पनि भेटेका छौँ हामीले, इन्डियन गेस्ट पनि आइरहनुहुन्छ, चाइनिज गेस्ट चाहिँ धेरै हुन्छ।
ए,
सो हुन्छ सबै ठाउँकै हुन्छ।
जस यताउति काम गरेर 3 बजीतिर तपाईँहरूको ड्युटी अफ।
3 बजी चाहिँ ड्युटी सकिन्छ, निक्लिने हो। अनि 3 बजीबाट कहिलेकाहीँ चाहिँ अब दायाँ बायाँ जानुहुन्छ, केही सामान किन्न मार्केट हुन्छ, त्यो त छुट्टै कुरा भइहाल्यो। 3 बजी निक्लिएर चाहिँ अनि सिधा घर आउने हो। लगभग 4:30 त हुन्छ नि आउने। अनि बिहान खाना खाएको हुँदैनौँ नि त। सो आएर खाना बनाउँछौँ अनि 5, 5:30, 6 बजीसम्म चाहिँ खाना खाइसक्छौँ।
साँझ है?
खाना खाइसक्छौँ। अनि त्यहाँपछि आफ्नो आफ्नो रुममा जाने, मोबाइल चलाउनु छ, फोनमा घरमा कुरा गर्नु छ, त्यस्तै कसो कसो हुन्छ।
घरमा कुराहरू हुन्छ, वाइफ त्यस्तो कसो छ।
अनि लगभग 10 बजी, 9 दिदी त मसँग मेरो दिदी पनि हुनुहुन्छ, दिदी त प्रायः चाँडै नै सुत्नुहुन्छ। मलाई चाहिँ अलिकति निन्द्रा नलाग्ने, सायद म ओभर थिङ्क गर्छु, अलिकति ओभर थिङ्किङ गर्छु कि म, अनि अलिकति मलाई चाहिँ सुत्नलाई अलिकति ढिलै हुन्छ।
भूत खालको।
अनि ढिलोमा 12 बजी चाहिँ सुत्छु,
12 बजे है? ओके। यस एटलिस्ट तपाईँको दिनचर्या चाहिँ यसरी बित्छ भनौँ न, होइन?
छिटोमा 10 बजी सुत्छु।
अनि हजुरको सपना केही छ कि आफ्नो पर्सनल केही घर बनाउँछु वा केही कुराको?
सपना घर बनाउँछु भन्ने छैन, मलाई नर्मल लाइफ जिउनु छ होइन। सो मेरो मम्मीलाई सधैँ खुसी राख्न पाऊँ भन्ने छ। अनि मेरो भाइहरूलाई चाहिँ अब आफ्नो खुट्टामा टेकाउन सकौँ। भाइहरू हुन त म सामानकै भइसकेँ, त्यही भाइहरू सधैँ सानो लाग्दो रहेछ। सो भाइहरूलाई आफ्नो ठाउँमा टेकाउँ भन्ने छ। अनि बस मेरो मम्मीलाई सधैँ खुसी राख्न सकौँ त्यही छ। घर बनाउँछु फ्युचरमा यति धेरै धन कमाउँछु भन्ने चाहिँ छैन।
छैन है, एउटा नर्मल्ली फ्यामिलीलाई सपोर्ट गर्न पाऊँ।
नर्मल फ्यामिलीलाई सपोर्ट गर्न पाऊँ। अब हुन्छ नि, अब साह्रो दुःख सुख दुःख पर्दा अलिकति हेर्न सकौँ त्यही छ। धेरै पैसा कमाउँछु भन्ने नै छैन मेरो। सो ह्याप्पी रहौँ, खुसी रहौँ भन्ने मात्रै छ, त्यही छैन त्यो।
त्यही त। अनि यति राम्रो सोच बोक्नु भएको छ तपाईँले, होइन? अब त्यो अभियसली नै अब त्यो सबै फ्यामिलीबाटै आउँछ त्यस्तो सभ्यता संस्कृति, होइन?
हजुर,
अनि केही छ तपाईँलाई चाहिँ अब आफ्नो भनौँ न पहिलो सुरुमा मम्मीलाई केही सन्देश दिन चाहनुहुन्छ पोडकास्टको माध्यमबाट?
मम्मीलाई त मम्मीलाई लाग्छ होइन, लाग्न सक्छ कहिलेकाहीँ छोरीले फोन नगर्दा माया गर्दैन भन्ने लाग्छ। मम्मीले भनी पनि रहनुहुन्छ, तर मेरो मम्मीलाई थाहा छ मैले माया गर्छु भन्ने होइन। माया गर्दैन छोरीले भन्ने कहिले पनि नसोच्नु, छोरीले सधैँ माया गर्छ। छोरीले आमालाई जति बुझ्छ अरू कसैले नि बुझ्दैन।
बुझ्दैन।
सो आमालाई धेरै माया लाग्छ है, माया गर्छु। सो कहिले पनि सानो फोन गरेन भनेर अथवा कहिलेकाहीँ के हुन्छ परदेशको ठाउँमा छु होइन, दुःख नगर्नु, माया गर्छु धेरै छोरीले। छोरी अर्काको ठाउँमा छ, अब कति मान्छे बिग्रेको हुन्छ होइन, छोरी गलत सङ्गतमा लाग्छ अथवा बिग्रिन्छ भनेर कहिले पनि नसोच्नु। हजुर जति स्ट्रङ हुनुहुन्छ त्योभन्दा नि स्ट्रङ भएर देखाउने छु, हुन्छु छु भन्ने सन्देश दिन चाहन्छु होइन।
अनि भाइहरूलाई चाहिँ केही सन्देश?
भाइहरूले अहिले जति मलाई अब होइन दिदी भनेर विश्वास गरेर अथवा मन जितेर अथवा भनौँ न दिदीकै नै हैसियतले उनीहरूले अहिले आएर मलाई केही भयो भने दिदी यस्तो मलाई काली भन्छ है घरमा सबैले, मम्मीहरू सबैले काली, भाइहरूले पनि काली नै भन्छ मायाले।
काली,
सो केही भयो भने मलाई फोन गरेर काली यस्तो भयो, काली उस्तो भयो, यस्तो गरिदेऊ न भन्छ होइन। उनीहरूले जति विश्वासले अहिले मलाई केही कुराको लागि अथवा मलाई कम्फर्टेबली मलाई केही कुरा मागिराखेको छ अथवा सोधिरहेछ, भोलिको दिनमा पनि अब उनीहरूको घर हुन्छ होइन, छुट्टै फ्यामिली हुन्छ, भविष्यमा गएर भाइहरूले बिहे गर्छ, त्यति बेला पनि अहिले जसरी कम्फर्टेबलली मलाई माग्न सक्छ उनीहरूले जति अधिकार जमाएर मलाई अहिले गर्छ, जति मलाई अहिले माया गर्छ, आफ्नोपन गरेर गर्छ नि, भोलिको दिनमा गएर पनि उनीहरूले घरबार गरिसकेपछि पनि अहिले जति कम्फर्टेबली मलाई केही कुरा माग्न सक्छ, भोलिको दिनमा पनि मलाई त्यसरी नै माग्न सकौँ होइन, माग्न सकोस् होइन।
कम्फर्टेबल हुनुभएको छ। आफ्नोपन सम्झेर भनेको छ।
अहिले उनीहरूले मलाई जति प्राउड फिल गर्छ भोलिको दिनमा गएर पनि त्यति नै प्राउड फिल गरोस्, त्यति नै विश्वास गरोस् भन्ने चाहन्छु। जति नै उनीहरू आफ्नो खुट्टामा जति नै मभन्दा राम्रै भएको देख्न चाहन्छु होइन, जति नै राम्रै ठाउँमा पुगे पनि दिदी छ मेरो, यसरी के अरे दिदीलाई कहिले पनि बिर्सिनु हुँदैन भन्ने हिसाबले, अथवा जुन दर्जा आमा पछिको दर्जा मलाई अहिले देखाएँ भोलिसम्म पनि मलाई पछिसम्म अनि मलाई त्यही दर्जा दियोस् दिइराखोस्, दिइराख भन्न चाहन्छु। त्यही हो।
अनि आफ्नो बुवालाई के सन्देश छ?
बुवालाई के भन्ने, अब जहाँ पनि हुनुहुन्छ जसरी नै बसिराख्नु भएको छ सधैँ खुसी हुनुहोस् होइन, खुसी भएर नै बस्नुहोस्। के चाहन्छ र एउटा सन्तानले होइन, राम्ररी बस्नुहोस् भन्न चाहन्छु।
त्यही त।
अब हामी साथमा भए नि नभए नि भोलिको दिनमा हुने नै छौँ होला, सो राम्ररी बस्नुहोस्, खुसी हुनुहोस्, त्यही भन्न चाहन्छु।
त्यही त। अनि साथीभाइलाई केही सन्देशहरू आफ्नो पुरानो पहिला काम गरेको त्यो कम्पनीमा?
वा के
कम्पनीको साथीहरू भन्दा नि मेरो धेरै त्यहाँ दिदीहरू हुनुहुन्छ, आफूभन्दा ठुलो दिदीहरू हुनुहुन्छ, उहाँहरू त्यहाँ चाहिँ नि काम गर्नुहुन्छ। तपाईँहरूले जति पनि काम गरिरहनु भएको छ, धेरै नै यहाँ आएर मैले चाहिँ के फिल गर्छु भने धेरै नै स्ट्रङ हुनुहुन्छ उहाँहरू, आफूमा इन्डिपेन्डेन्ट हुनुहुन्छ, राम्ररी सबैजना काम गर्नुहोस्, सधैँ फिट रहनुहोस्, स्ट्रङ हुनुहुन्छ, आफ्नो घर परिवारलाई सपोर्ट गरिराख्नु भएको छ, त्यो धेरै राम्रो कुरा होस्, सपोर्ट गरिराख्नुहोस् होइन। के भन्नु अब,
यसरी नै स्ट्रङ भइरहनु होइन, राम्रो काम गरिराख्नु भएको छ।
स्ट्रङ भइराख्नुहोस्, गरिराख्नु एकदमै त्यो
यहाँ आउनुभन्दा राम्रो त तपाईँहरूको त्यहीँ बस्ने डिसिजनै
यहाँ आएर अर्काको ठाउँमा वचन सहेर काम गरेर गर्नुभन्दा उहाँहरू एकदमै धेरै स्ट्रङ हुनुहुन्छ र गरिराख्नु भएको छ। 14-15 घन्टा काम उहाँहरूले त्यहाँ पनि गरिराख्नु भएको छ। सो उहाँहरूलाई त्यही राम्रो छ, स्ट्रङ हुनुहुन्छ, त्यसरी नै स्ट्रङ रहनु होला, सधैँ हेल्दी रहनु होला, कहिलेकाहीँ मलाई नै सम्झिनु होला।
सम्झिनु होला होइन। त्यही त, एकदमै। अनि त्यस्तै मैले अब एउटा सोध्न मन लागेको कुरा है, अब तपाईँ म्यारिड हुनुहुन्छ कि अनम्यारिड हुनुहुन्छ?
हजुर, प्रश्न गरिरहेको छु। म म्यारिड हो, बट अहिले राम्रो छैन भनौँ न, रिलेसन राम्रो छैन,
जस्तो तपाईँहरू टुगेदर हुनुहुन्न?
त्यो भएर छैन। सायद यही कुराहरूले नै मलाई बाहिर जान अथवा यहाँ आइपुग्न बाध्य बनायो भनौँ न।
ओके। अनि जस्तै त्यस्तो बाध्यताले तपाईँ अब भनौँ न तपाईँको आफ्नो पर्सनल बाध्यताले यहाँ आइपुग्नु भयो, अनि त्यो आउने कदमहरू त अभियसली त्यो एउटा मोटिभेट भएरै आइन्छ। केही कुरा तपाईँलाई के कुराले यस्तो मोटिभेट गरेको छ, यसरी एक्लै स्ट्रगल गरिराख्नु भएको छ आफ्नो यो भनौँ न त्यो डार्क थिङबाट चाहिँ बाहिर निस्किन खोजिराख्नु भएको छ होइन, अन्धकारबाट, के कुराले तपाईँलाई मोटिभेट गरिरहेको छ, कसरी हेर्नु भएको छ यो चिजलाई?
मोटिभेट मम्मी म देखाउँदिनँ अथवा भनौँ न म बोलिराख्दिनँ पनि होइन, तर मलाई आमाको चाहिँ एकदम माया लाग्छ भनौँ न। माया लाग्छ भनौँ भन्दा पनि लाग्छ नै। सायद मम्मी मेरो भाइहरू नभएको भए सायद म हुन्न पनि थिएँ होला, थिएन होला। कुनै फेजमा गएर यस्तो पनि दिन आउँदो रहेछ कि म बाँचेर काम छैन, म बाँच्नु कुनै ऊ नै छैन, मिनिङ नै छैन, म बाँचेर के गर्नु छ र भन्ने, म मर्छुवाला भन्ने फिलिङ पनि आउँदो रहेछ क्या।
मिनिङै छैन। पोइन्टहरू पनि आउँदो रहेछ हो नि, अभियसली हो नि, हो नि।
मैले त्यो फिल गरेको छु होइन। अनि फिल गर्थेँ, अनि यस्तो भयो कि फिल गर्थेँ र मम्मी आज मम्मी नभएको भए म सायद यहाँ ठाउँमा नै हुन्थेन होला।
जस्तो डार्क सिचुएसनमा जिराख्नु भएको थियो तपाईँ नेपालमा आउँदा चाहिँ।
एकदमै त्यो कुराहरू खुलाउन चाहिएन होइन, हरेक कुराहरू आफ्नो हुन्छ।
त्यही त।
अनि भोलिको दिनमा उसको पनि लाइफ छ, उसले पनि गरी खानुपर्छ।
कसरी मुभ अन हुनुभयो तपाईँ चाहिँ?
मुभ अन त स्टिल हुनै गाह्रो छ, बट
जस अब यो यहाँसम्म कदम जुन चाल्नुभयो नि, म विदेश जान्छु, म अलिकति यहाँबाट टाढा जान्छु, म आफूलाई चाहिँ टाइम दिन्छु, जुन यो तपाईँको कदम छ नि, यो चाहिँ कसरी आयो, कसरी ट्रिगर्ड भयो तपाईँको माइन्डमा चाहिँ?
यस्तो मेरो भाइको साथी थियो एकजना होइन, एकदम बेस्ट फ्रेन्ड थियो, हाम्रो घरमा नि आइबस्थ्यो।
भाइको साथी, हजुर।
उसले आइरहेको थियो, दिदी भन्थ्यो, मम्मीलाई नि मम्मी भन्थ्यो। अनि
जस ऊ चाहिँ तपाईँहरूको घरमा त्यस्तो फ्यामिली नै भइसकेको थियो है?
एकदम फ्यामिली। अनि फेरि हाम्रो घरमा कस्तो छ भने मेरो साथी होस् या अथवा भाइको साथीहरू होस्, हाम्रोमा चाहिँ एकदमै मेरो मम्मी अलिकति मुखको चाहिँ छुच्चो हुनुहुन्छ होइन, तर मनबाट एकदम माया गर्ने हुनुहुन्छ कि। त्यो हाम्रो घरमा आयो भने हर कोहीले पनि भन्छ कि फ्यामिलीवाला भाइब छ भनेर जान्छ कि साथीहरूले, भाइहरूको साथीहरूले पनि। अनि भाइ आउँथ्यो, आएर म पनि गइरहेकै हुन्थेँ, आउँथ्यो अनि दिदी भन्दै अँगालो मार्ने, मम्मीलाई नि मम्मी भनेर ढोग्नेसम्म गर्थ्यो, ढोग्थ्यो। अनि सानो भाइको साथी हो, अनि ठुलो भाइलाई दाइ नै भन्ने गर्थ्यो। अनि बिचमा के भइदियो अहिले त्यो थाहा भएन हामीलाई, अहिले पनि थाहा छैन है कसरी भयो। अहिले लगभग 4-5 वर्ष भयो होला भाइले सुसाइड गरिदियो कि, सुसाइड गरिदियो। अनि सुसाइड गरिदियो। सुसाइड गरेपछि भाइसँग धेरै नै भएको थियो घुलमिल भएको, तर उसको मम्मीहरूसँग चाहिँ हामी भेटेकै थिएनौँ कि।
हजुर।
अनि भेट पनि कस्तो बेला भइदियो, जब ऊ बितेर गयो अनि हामी त्यो बितेर गइसकेपछि चाहिँ हामी उसलाई भेट अब
घरमा अब एज अ सपोर्टको लागि जाँदाखेरि चाहिँ।
जाँदाखेरि चाहिँ भेट भयो। भेट भएपछि उसको मम्मीलाई देखेँ कि, मम्मीलाई देखेँ। उसले हामीलाई त भेटाएको थिएन, तर भाइले उसको मम्मीहरूलाई चाहिँ सबै सुनाइसकेको रहेछ कि मेरो तपाईँले जस्तै माया गर्ने मम्मी हुनुहुन्छ, दिदी हुनुहुन्छ, अनि बा कस्तो गाह्रो है,
ठिक छ, टाइम लिनु न।
दाइ छ भनेर उसले सबै सुनाएको रहेछ कि। अनि उसको मम्मीले चाहिँ एकदम मलाई देखेपछि के भन्नुभयो भने, मेरो छोरा अर्को जुनीमा चाहिँ तिम्रै भाइ भएर जन्मोस् है भनेर कसरी भन्नुभयो कि। अनि त्यहाँपछि त्यो उसको मम्मीको त्यो रुको उहरू कहिले जिन्दगी बिर्सिँदैन कि, अहिले पनि हामी बोल्नुहुन्छ बेला बेलामा, फोटोहरू अहिले स्टिल हालिराख्नुहुन्छ। अनि त्यो उसको मम्मीको अनुहार देखेर चाहिँ मलाई ठ्याक्कै मेरो मम्मीको अनुहार याद आयो कि मलाई इनकेस भोलिको दिनमा केही भयो भने मेरो मम्मी पनि यस्तै हुन्छ, मेरो मम्मी बाँच्नु सक्दैन भन्ने लाग्छ। अनि त्यहाँपछि चाहिँ एकदम म के अरे जस्तो सुकै सिचुएसन हो, म मेरो मम्मी छेउमा कहिले पनि रुँदिनँ, मलाई जतिसुकै दुःख होस् म कहिले पनि रुँदिनँ क्या। अनि मम्मीले नि अरू अरूसँग नि मलाई मसँग त भन्नु सक्नु, तर अरू अरूलाई भन्नुहुँदो रहेछ मेरो छोरी यत्रो ऊ हुँदा नि कहिले मेरो अगाडि रुँदैन, सायद के अरे मलाई नराम्रो लाग्छ भनेर रुँदैन होला भन्ने कुरा हुन्छ। तर त्यो उसको मम्मीको अनुहार देखेर चाहिँ मलाई ठ्याक्कै मेरो मम्मीको अनुहार याद आउँछ। त्यही भएर चाहिँ मलाई केही भयो भने मेरो मम्मीलाई गाह्रो हुन्छ, मेरो मम्मी बाँच्दैन भन्ने हिसाबले चाहिँ म आज छु। सो एकदमै माया लाग्छ मम्मीको,
एकदमै जस त्यो घटनाले चाहिँ तपाईँलाई अहिले यहाँसम्म होइन ट्रिगर गरेर अझै पनि मोटिभेट गरेको छ होइन।
एकदम एकदमै।
एकदमै एकदमै जे हुन्छ अब राम्रैको लागि हुन्छ भन्छन् होइन, तर सायद त्यो नराम्रै घटना घटे तापनि जस तपाईँले चाहिँ धेरै राम्रो कुरा सिक्नु भएको रहेछ है।
हजुर।
आफैले भोगेर सिक्नुभन्दा अरूको देखेर सिक्नुपर्छ भन्छ मान्छेले। एकदमै यो कुरा चाहिँ अब एकदमै के प्रायः अझै पनि नेपालमा कतिपय मान्छेहरूले यस्तो परिस्थिति भोगिरहेको छन् कि होइन, पर्दैन कसैको घट्नै कुर्नु पर्दैन के होइन। आफू स्ट्रङ हुनु, आफ्नो परिवारको फेस हेर्नु। धेरैजनाले तपाईँको आशमा छन्, धेरैजनाले तपाईँको लागि भनेर संसार छ त है। त्यो कुरालाई रेस्पेक्ट गर्नु, त्यो कुराबाट चाहिँ हिम्मत लिनु
त्यो अनि म चाहिँ के भन्छु भने जति पनि अब हुन्छ नि धेरै छ अहिले सुसाइड गर्ने केसहरू है, तिम्रो लागि तिमी मात्रै छैनौ, अथवा हामीले कसैलाई माया गर्छौँ, ज्यान दिएर माया गर्छौँ, त्यो म बुझ्छु होइन, मैले पनि गरेर आएको।
गर्ने केसहरू
तिम्रो लागि तिम्रो मायाभन्दा पहिले सुरु आमा बाउ हुन्छ है, आमा बाउ नभएको भए आज यो दिन हुँदैन थियो। त्यही भएर 100 चोटि त्यो जुन कदम चालिन्छ नि, आफूले नराम्रो कदम चाल्छ नि, त्योभन्दा अगाडि चाहिँ आफ्नो आमा बाउलाई सम्झिनु। आमा बाउ त मलाई थाहा भएन, तर आमालाई एकदम याद गर, तिम्रो बिना तिम्रो आमाको हालत कस्तो हुन्छ त्यो विचार गर भन्छु कि म चाहिँ। मलाई चाहिँ आज म यहाँ छु, आज के अरे जति पनि स्ट्रङ छु अथवा छुइनँ त्यो थाहा भएन होइन, तर छु नै भन्छु, छु नै भन्छु, किनभने म घरको जेठी छोरी हो, छोरी भए नि छोराको भूमिका निभाएको छु जस्तो लाग्छ।
हो नि, एकदमै हो नि,
मैले मेरो मम्मीलाई एक्लै अपरेसन हलमा लगेर अपरेसन गराएर नि लिएर आएको छु कि, त्यो दिनहरू पनि एक्लै रोएर बसेको छु। सो तिमी जुन पनि गलत कदम चाल्छौ त्योभन्दा अगाडि आफ्नो आमालाई सम्झिँदै गर, आमाभन्दा ठुलो केही छैन जस्तो लाग्छ।
केही छैन संसारमा। एटलिस्ट त्यति कुरा मात्रै मान्छेले बुझ्दोस् होइन, उसको जस लाइफ चेन्ज हुन्छ क्या, ऊ ठाउँमा I think त्यो ट्र्याकमा पुग्छ क्या होइन। तर जस आफूले चाहिँ त्यो कुरा बुझ्नु पर्यो। मेन चाहिँ आफ्नो फ्यामिली र फ्यामिलीमा पनि मेन भनेको आफ्नो मदर रेस्पेक्ट गर, उसको फेस हेर, जे कुरा पनि है डिसाइड गर्दाखेरि डिसिजन गर्नुभन्दा अगाडि उसको मुख हेरेर मात्रै सबै कुरा चेन्ज हुन्छ होइन। That's the point. अनि जस्तै अब सबै कुरा साइडमा राखेर है, सर्बियाको एक्सपिरियन्समा चाहिँ जस्तै तपाईँको भोगाई, तपाईँले नेपालीहरूलाई पनि कति भेट्नुभयो, अब इन्डियनहरू देख्नु भएको छ, कति छ्यापछ्याप्ती छ होइन, तपाईँको पर्सपेक्टिभबाट यहाँ चाहिँ कस्तो खालको बिजनेस गर्दाखेरि चाहिँ राम्रो होला नेपालीलाई चाहिँ प्रायः?
मैले हिसाब म बिजनेसमा त जिरै छ है मेरो नलेज, त्यही पनि मैले हेर्ने हिसाबले चाहिँ नेपाली मार्ट स्टोर अनि दोस्रो नेपाली रेस्टुरेन्ट राम्रो हुन्छ जस्तो लाग्छ।
एटलिस्ट त्यो टेस्ट मात्रै दिन सक्नु पऱ्यो कि मेन होइन, त्यति भए पुग्छ कि रेस्टुरेन्टमा।
धेरै नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई, किनभने हामीले
त्यो ठुलो यहाँको जस्तो त्यो ढ्याङडुङ केही पनि चाहिँदैन कि हामी नेपालीलाई, एउटा त्यो टेस्ट हुनु पऱ्यो लोकल।
चाहिँदैन लोकल टेस्ट। यहाँ हेर्ने हो भने अब म त त्यति घुमेको छैन, यहाँको मान्छेहरू अथवा यहाँको रेस्टुरेन्टहरू हेर्ने हो भने त्यस्तो ठुलो चाहिँ छैन जस्तो लाग्छ है, छैन जस्तो लाग्छ। अनि मैले इन्डियन मार्टहरूमा नि गएको छु नि त, सरी मार्ट छैन रेस्टुरेन्टहरू, त्यो रेस्टुरेन्टहरू नि हेर्ने हो भने सानो छ तर कति मजाले चलेको छ नि त।
रेस्टुरेन्टहरूमा।
अनि हामी नेपाली त के अरे चिल्लो भन्दा नि पिरो अमिलो खानेहरूलाई धेरै मन पराउँछ, सो स्पाइसीहरू।
पिरो अमिलो स्पाइसीहरू हुनु पऱ्यो कि त्यसमा, त्यही त।
सो नेपाली रेस्टुरेन्ट र नेपाली मार्ट खोल्यो भने चाहिँ एकदम चल्छ जस्तो लाग्छ है मेरो हिसाबले चाहिँ।
त्यही त।
त्यही हो कि अहिलेको उमा त झन् पछिल्लो टाइममा नेपालीहरू धेरै नै आउनु भएको छ यहाँनिर। सो नयाँ नयाँले त सोध्नु पनि हुन्छ कति नेपाली रेस्टुरेन्टहरू छैन
छ कि भनेर हो नि, हामीले इन्डियनहरू देख्छौँ होइन, अभियसली नेपाली पनि हुनुपर्छ होइन।
हुनुपर्छ। इन्डियन रेस्टुरेन्टहरू पनि मैले गएर हेरेको छु, सो चलि नै रहेको हुन्छ, कति राम्ररी चलिरहेको हुन्छ।
चलिरहेको हुन्छ त्यस्तो टेस्ट त अब पिरो भने त्यस्तो पिरो त हुँदैन अभियसली, यहाँको मान्छेले खाँदैन पनि।
त्यस्तो पिरो त हुँदैन, उनी हुँदैन, हामीले गएर पनि खाएको छौँ। तर नेपाली एकदम
जस नेपालीले गर्यो भने त एकदमै ख्याल गर्नु है त्यो कुरा चाहिँ हो नि होइन।
हो, सबैजनाले ख्याल गर्नु होइन, जोसँग बिजनेसको एक्सपिरियन्स हुन्छ होइन, हुन्छ नै, हामी पो अब छैन
प्रायः अनि पैसा त्यो धेरै कमाएर के गर्ने? हाम्रो पोइन्ट अफ भ्यूबाट चाहिँ चल्छ है भन्ने हाम्रो त्यही त हो नि, त्यही त।
बिजनेस एकदम बिजनेस नेपाली बिजनेस खोल्ने हो भने रेस्टुरेन्ट अथवा मार्ट खोल्दा एकदम चल्छ जस्तो लाग्छ मलाई।
त्यही त मलाई पनि। अनि जस्तै सर्बियामा चाहिँ कस्तो कस्तो कुराहरूको दुःखहरू भोग्नुपर्ने वा कस्तो छ यहाँको समस्याहरू चाहिँ?
यहाँको समस्या मैले भोगेको चाहिँ खासै त्यस्तो छैन, मैले भोग्नु परेको भने जति भोगेँ काममै भोगेँ नै हो। किन अलिकति हाम्रो कुरा म्यानेजरले अलिकति सुनिँदैन, यहीँको लोकल पिपुलहरूको सुन्छ। अनि बाँकी अरूले भनेको सुन्दा अरूले भोगेको दुःख चाहिँ मैले अरूको कुरा सुन्दा चाहिँ अरूको प्रब्लमहरू होइन सुनिन्छ नि त, र सुनाएको पनि छ कतिले। त्यसमा चाहिँ मेन प्रब्लम चाहिँ टिआरसीको प्रब्लम देखेँ मैले है, के कारणले बन्दैन भनेपछि कतिले चाहिँ अब त्यो सायद ओनरले जो हुन्छ नि कामदारले नै उहाँहरूले नै नचाहेर हो जस्तो लाग्यो कति चाहिँ। दोस्रो कुरा चाहिँ उहाँहरूले नै दिने एक्सक्युजेस है, जुन हामीलाई सर्बिया आउने बित्तिकै व्हाइट कार्ड बन्छ नि है, थाहा छ होला नि, व्हाइट पेपर अथवा व्हाइट कार्ड चाहिँ भनौँ त्यो बन्छ, कतिको त बनेकै हुँदैन रहेछ कि, बनाइदिँदैन नै रहेछ क्यारे।
व्हाइट कार्ड भनेको त टिआरसी कार्डै त हो नि।
अर्को पेपर हुन्छ कि हामी यहाँ जहाँ सर्वे एन्ट्री गरेपछि एन्ट्री गरेको त्यो रेकर्ड हुँदो रहेछ नि, पेपर हुँदो रहेछ, तँ यस्तो यो टाइममा एन्ट्री भएको, यो कम्पनीको यो ठाउँमा काम गर्दैछस् भनेर त्यो एउटा पेपर हुँदो रहेछ कि।
त्यो त सायद त्यो टिआरसी नै होइन त, टिआरसी आउँदाखेरि तपाईँको एउटा पेपरमा टाँसेर आउँछ।
नै हामीलाई टिआरसी बन्नुभन्दा अगाडि त्यो हामी बाहिर हिँड्नलाई अथवा कहीँ केही भयो भने त्यो रेकर्ड हुनुपर्छ चाहिँ पेपर हुन्छ कि।
अनि फेरि पासपोर्टको त कामै लागेन त, पासपोर्टमा पुरै हुन्छ त डिटेल, कहिले आएको, कति कहिले ल्यान्ड भएको, कति बेला भिजा लगाएको, भित्र छ कि नै।
पासपोर्टको हामीलाई चाहिँ पासपोर्ट दिएन, त्यो इलिगल नै होला, स्टिल हाम्रो पासपोर्ट ओनरसँगै छ है, हामी भाग्छौँ भनेर नदिएको, बट बाहिर
मलाई यस्तो लाग्यो व्हाइट कार्ड भनेको सायद यो तपाईँहरूलाई नाम चाहिँ त्यो दिएको होला ट्याग चाहिँ होइन, किनकि मैले बुझेअनुसारले यहाँको एजेन्ट प्लस अलिअलि के मान्छे बुझ्दाखेरि त्यो पासपोर्टको बदलामा चाहिँ तपाईँहरूलाई त्यो कार्ड केही पेपर दिएको होला जस्तो लाग्यो क्या।
हो त्यो पेपर दिँदो रहेछ, अनि त्यो चाहिँ रेकर्ड हुँदो रहेछ क्या, पुलिस स्टेसन गएर राखेको रेकर्ड हुँदो रहेछ।
त्यो सेम हो, पासपोर्टको केही रेकर्ड हो
अनि त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट त्यो चाहिँदो रहेछ कि टिआरसी बनाउने बेलामा चाहिँदो रहेछ।
र?
अनि कति चाहिँ नबनाइदिएको हुँदो रहेछ। अनि एकजना बहिनी थियो, हुन्छ हामीसँगै हुन्छ, अनि त्यो पेपर नहुँदा पनि टिआरसी नबनेको केस छ कि, बहिनी थियो एकजना, म नाम त लिँदिनँ होइन, ऊ त्यो पेपर नभएर बोस्निया गएर फेरि इन्ट्री गरेर त्यो पेपर बनाएपछि तर पनि लास्टमा पनि उसको टिआरसी बनेन कि।
त्यो तपाईँहरूसँगै हुन्छ फेरि हुन चाहिँ।
अनि उसको लास्ट अप्सन के थियो, ऊ ग्रिस भाग्यो कि यहाँबाट। अनि धेरैको प्रब्लम चाहिँ मैले देखेको चाहिँ TRC कार्डको देखेँ।
White card, TRC card.
अनि बिचमा चाहिँ साथीहरू अथवा दाजुभाइ दिदीबहिनी जे पनि हुनुहुन्थ्यो नि, उहाँहरूले चाहिँ बिचमा 6 मन्थ कम्प्लिट नभए त्यो कन्ट्र्याक्ट अवधि नसकिकन कम्पनी चेन्ज गर्नु हुँदो रहेछ कि, त्यो काम चाहिँ नगरिदिनु होला जति नै दुःख भए पनि, किनभने त्यो कन्ट्र्याक्ट अवधि सकेपछि चाहिँ तपाईँको टिआरसी बनिसकेपछि चाहिँ काम चेन्ज गरे पनि कम्पनी चेन्ज गरे पनि गर्नु होला।
एकदमै एकदमै। त्यही त।
त्यो चाहिँ मेन प्रब्लम चाहिँ त्यहाँबाट पनि देखेँ कि उहाँहरूले त्यो 6 मन्थ कम्प्लिट नभइकन कम्पनी चेन्ज गरेर पनि टिआरसी नबन्ने प्रब्लम देखेको छु कि। सो त्यो चाहिँ
त्यसमा त्यस्तो ठुलो कुरा केही छैन। एउटा यस्तो हो, मान्छेले हो तपाईँहरूले पैसा तिरेर आएको हो, तपाईँहरूसँग अधिकार छ, तर कम्पनीले पनि तपाईँहरूले नदेखे जस्तै उहाँहरूले पनि पैसा तिरेर स्पोन्सर गरेर तपाईँहरूलाई ल्याएको छ नि त।
छ, त्यो एकदम गरेको हुन्छ, नियम भनेको नियम हुन्छ नि त।
त्यही त,
सो उहाँहरूले पनि त्यो बक्काइदा त्यो कन्ट्र्याक्ट पेपरमा हामीले पनि सिग्नेचर गरेको हुन्छ नि त 6 महिनासम्म छ भनेर।
सिग्नेचर गरेको हुन्छ, त्यही त।
सो त्यो बिचैमा कम्पनी चेन्ज गर्ने अथवा भाग्ने र अर्को कम्पनी जोइन हुने त्यो काम चाहिँ नगरिदिनु होला।
त्यस्तो नगरिदिनु, कम्पनीहरू आँडे नै हुन्छ फेरि त्यस्तो कुरामा होइन।
त्यो चाहिँ फ्युचरमा आफैलाई समस्या हुन्छ कि देखिरहेको छु।
त्यही त।
त्यही भएर मैले मेन प्रब्लम देखेको चाहिँ अरूभन्दा पनि टिआरसी नै देखाएको छु अहिलेसम्म हेर्दा चाहिँ। सो पोडकास्ट कस्तो भन्दा नि फर्स्ट अफ अल त मलाई सर्बियामा कुनै पनि पोडकास्ट मतलब त्यस्तो प्लेटफर्म छ भने थाहा थिएन होइन।
हजुर
अनि सुरुमा चाहिँ म ड्युटीमै थिएँ भनौँ न, लगभग अराउन्ड 12 बजीतिर आएको थियो होला सायद
हजुर, हाम्रो म्यासेज। हजुर
मेसेज आएको रहेछ। सो हेरेर मेसेज नै सरर पऱ्यो अनि झट्ट रिप्लाई चाहिँ अब ओके भन्ने त थिएन, गरिनँ अब, किनभने कुनै पनि कुरा नबुझिकन त दिने भएन।
हजुर, हो नि।
अनि मैले रिप्लाईमा के दिएको थिएँ भने ओके ठिक छ, म ड्युटीमा छु, पछि कल गर्छु अथवा कुरा गर्छु भनेको थिएँ। सो पछि त्यही अनुसार बेलुका मैले मेसेज गरेको थिएँ वाट्सएपबाट, त्यहाँबाट कुरा भएपछि चाहिँ अनि अगाडि बढ्यो कुराहरू भनौँ न, जे होस् छ रहेछ, सो गर्ने नै रहेछ साँच्चीकै भन्ने फिल भयो।
हजुर,
अनि मैले युट्युब नै च्यानल हेरेँ, खोलेर हेरेँ,
त्यही त। युट्युबमा पनि हेर्नु भएको थियो हजुर, च्यानलमा। धेरै भिडियो त छैन, सानोतिनै छ, दुईवटा छ।
सानोतिनै छ। अनि पोडकास्टको भिडियो एउटा रहेछ,
हजुर, एउटा मात्रै थियो।
तर उहाँलाई चिनिनँ, सरी। बट टिकटकको उमा चाहिँ सानो क्लिप रहेछ,
रिक्याप चाहिँ थियो थोरै भनौँ न।
उहाँलाई चाहिँ चिनेको थियो, बहिनीलाई एकजना बहिनी अनि उहाँलाई चाहिँ चिनेको थिएँ। सो हो रहेछ भन्ने बिलिभ भयो भनौँ न।
त्यही त। अनि हजुरलाई कस्तो लाग्छ हाम्रो कन्सेप्ट चाहिँ, अब यो जुन हाम्रो धारणा छ, जुन the real people with real story भनेर छ होइन, जस नेपालीको चाहिँ आफ्नो एउटा व्यक्तित्व स्टोरी जुन भोगेर आएको छ नेपालबाट, अब सबैजना हुने खाने नै भएर आएको त हुँदैन अभियसली, त्यो भम वा कुनै एउटा लेभलमा पुगौँ भन्ने होला वा केही होला वा जे पनि हुनसक्छ बिहाइन्ड the scene होइन उहाँहरूको स्टोरीको।
हजुर,
जस्तो स्टोरी नै हामीले यहाँ चाहिँ राख्नको लागि वा कसैलाई मद्दत हुन्छ भन्ने हाम्रो यो कन्सेप्ट तपाईँलाई चाहिँ कस्तो लाग्छ यो चाहिँ?
अर्काको देशमा आएर पोडकास्ट खोल्नु अथवा गर्छु भन्नु सजिलो छैन अभियसली होइन, त्यो चाहिँ मलाई भन्दा तपाईँलाई थाहा होला भने गाह्रै छ।
अभियसली त्यही त।
अनि दोस्रो कुरा पोडकास्ट भनेको मैले आजसम्म देखेको अब नेपालमै अथवा अरू नै देशको पोडकास्ट हेऱ्यो भने नि मैले मोस्टली देखेको भनेको चाहिँ टिकटक इन्फ्लुएन्सरहरू अथवा सेलिब्रेटीहरूको देखाएको छु होइन।
हजुर।
अनि हामी जस्तो नर्मल पिपुलले यहाँ आएर यो प्लेटफर्ममा बोल्नु पाउनु भनेको धेरै राम्रो कुरा हो। जुन पनि तपाईँहरूले अहिले गरिराख्नु भएको छ धेरै राम्रो कुरा हो, किनभने हामी जस्तो नर्मल पिपुलले नै हाम्रो स्टोरी हाम्रो कथा व्यथा राख्नु पायौँ नि त। सो मेरो लागि चाहिँ एकदम राम्रो छ। अब जस्तै यहाँनिर कतिजनाले के के दुःख भोग्नु भएको छ छुट्टै छुट्टै होला, सबैको एउटै हुँदैन, सबैले कसले कस्तो दुःख भोगिराख्नु भएको छ त्यो पनि अनुभवहरू पनि सुनाउनु पाउनुभयो। सबैजनालाई हामी जस्तो नर्मल मान्छेलाई पनि समेट्ने भयो। सो मेरो लागि अथवा हामी सबैको लागि चाहिँ एकदम राम्रो, तपाईँहरूको लागि नै राम्रो, मेरो लागि नै राम्रो, अथवा भोलि कोही आउनु होला उहाँहरूको लागि नै राम्रो, धेरै राम्रो काम हो यो चाहिँ।
त्यही त हो नि।
मेरो हिसाबले चाहिँ राम्रो छ, एकदम राम्रो।
त्यही त, धन्यवाद धेरै नै। अब हामी चाहिँ त्यही हो, सकभर 100मा 100जनासँग जोडिने भन्ने हाम्रो प्लानिङ हो। अब प्रायः अब बहाना होला वा बाध्यता होला वा कुनै रिजनहरू बनाइराख्नुहुन्छ। अब हाम्रो गेस्टहरूलाई हामीले चाहिँ अब त्यो किसिमको अपर्च्युनिटीहरूको प्लानहरूको बारेमा सुनाउँदाखेरि त्यस्तो आइरहेको हुन्छ कुराहरू, तर पनि अब गर्ने नगर्ने चोइसहरू उहाँहरूकै हो। अब
ओभियसली गर्ने नगर्ने चोइस उहाँहरूको हो। अब त्यस्तो सर्बिया जस्तो ठाउँमा एक त हामी भर्खर भर्खरै नेपालीहरू यहाँ धेरै भइरहेछौँ होइन, हाम्रो जमात धेरै छैन यहाँ भनौँ न, त्यही हिसाबले नै उहाँहरूलाई विश्वास नलागेको हुनसक्छ। इफ तपाईँहरूलाई आफ्नो स्टोरी सुनाउनु छ अथवा आफ्नो दुःख पोख्नु छ अथवा केही सजेसन दिनु छ भने चाहिँ यो फेक होइन, रियल नै हो, आउनुहोस्, आफ्नो कथा व्यथा सुनाउनुहोस् होइन, मन लाग्छ भने। सो धेरै राम्रो काम लाग्छ मलाई चाहिँ। जस फेक चाहिँ होइन, राम्रो काम छ।
धेरै धेरै धन्यवाद त्यसको लागि।
Inside Dreamland, the real people, real story YouTube पेजमा गएर सबैजनाले सब्सक्राइब, लाइक गरिदिनु होला। साथसाथै टिकटक पेज अनि
इनसाइड ड्रिमल्यान्डै छ टिकटकमा पनि होइन।
फेसबुक पेज दुवैमा इनसाइड ड्रिमल्यान्ड छ, त्यहाँ पनि गएर सबैजनाले सब्सक्राइब, फलो, सेयर सबै गरिदिनु होला। साथसाथै तपाईँहरूलाई म जस्तै नयाँ व्यक्ति, नयाँ कथा सुन्नु छ भने अवश्य नै सब्सक्राइब गर्नुहोला। उहाँहरूको काम एकदम राम्रो छ। अहिले सानो होला, पछि तपाईँहरूले नै साथ सपोर्ट गर्दै जानुभयो भने एक दिन ठुलो बन्नेछ। सो यहाँनिर आएर यतिको काम गर्नु भनेको धेरै राम्रो हो। सो मलाई पनि बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। हुन्छ अब।
मेन कुरा चाहिँ हामी जस्तो नर्मल पिपलले नि यो पोडकास्टमा हामीले नि हाम्रो स्टोरी सुनाउन सक्ने रहेछौँ भन्ने कुरा चाहिँ हजुरहरूले प्रुभ गरिदिनु भएको छ।
त्यही त।
सो मलाई पनि बोलाएर विश्वास गरेर बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरलाई पनि। हुन्छ, and like thank you so much.
Please do subscribe, follow.
ल, Bye bye, नमस्ते।
Bye bye. Take care.